यो जारी टिममा मलाई म हुन्छु भनेर चाहिँ मलाई एक हप्ता अगाडि मात्रै थाहा भएको। सानो किन नहोस् होइन, होइन गर्छु। अनि विजय दाईको अपोजिटमा फेरि विजय दाई मलाई एकदम मनपर्ने कलाकार हो नि त, होइन गर्छु भन्ने भएर अनि म गर्छु गर्छु भन्ने भएर ल भनेर चाहिँ ओके गरे हो क्या मैले।
चारसङमा पनि यहाँहरूको जोडी होइन, मेरोमा पनि यहाँहरूकै जोडी हो होइन? किन दया दाई बाहेक अरूसँग नखेल्ने नै बाचा गर्नु भएको छ कि किन फेरि ब्याक टु ब्याक उहाँसँगै?
त्यो चाहिँ जुरेको फिल्ममा काम गरिराख्दा के गरेको होला यसो नानीको आमा भइसकेपछि भनेर डिमोटिभेट हुनु त, डिमोटिभेट सिधै हो नि त, डाइरेक्ट नै हो नि त होइन। त्यस्तोहरू पनि आउँछ तर म इग्नोर गरिदिन्छु त्यस्तो कुराहरू।
तर तपाईँलाई पनि आउँदो रहेछ लिम्बू भाषा।
आउँछ मलाई, बुझ्नु त पुरै नै बुझ्छु होइन, बोल्नु पनि म बोल्छु नै, तर पुरै त्यो नि ठेट हुन्छ नि मजाले त्यो गाउँमै बोल्ने खालको त्यो तरिकाले चाहिँ बोल्न आउँदैन क्या।
अब के गरिदिने चाहना छ, के छ?
अब युकेको लाने भन्छ।
ए
अब बुढाले चाहिँ तँ भन्दा चाहिँ केही नहुने अरे, बुढीले चाहिँ तिमी भन्दा अनि यता आऊ न बस न त्यो तरिकाले भन्दा नि कस्तरी हेपेर बोलेको, बुढाले रेस्पेक्ट नगरे भने फेरि त्यस्तो भनेर केटी मान्छेको कमेन्टहरू आउँछ कि। अनि म कस्तो खालको सोचाइ भएको होला होइन, उहाँहरूले चाहिँ बुढालाई चाहिँ के आइस्यो गइस्यो खाइस्यो हगिस्यो पादिस्यो मुतिस्यो नै भन्नुहुन्छ कि के हो क्या।
कस्तो व्यक्ति तपाईँको नजरमा?
उहाँ पनि जस्तो त्यस्तै क्या, जस्तो त्यस्तै देखिने जस्तै उहाँ अब मेयर भए तापनि उहाँ आम मान्छे होइन।
उहाँले हर्क साम्पाङले धेरैले बोलाइरहनु भएको हुन्छ, तपाईँलाई पनि बोलाउनु भयो भने जानुहुन्छ?
पार्टीमा म समर्थन गर्न जान्छु होला तर आफू चाहिँ प्रवेश गर्दिनँ।
मित लाउनु भएको छ?
अँ, तर मेरो मितिनी कहाँ हुनुहुन्छ थाहा छैन।
छ तपाईँको मित? सेवारो नमस्ते।
सेवारो नमस्ते।
सन्चै हुनुहुन्छ? हजुर। सुरुमा चाहिँ यहाँलाई यो हाम्रो जाइफलको चाहिँ मिश्रित तेल, यो मसाज बडी मसाज ओइल हो। यो चाहिँ दुखेको होइन, अब मर्केको सर्केको जे भए पनि अब यो चिसोले गर्दाखेरि शरीरहरू दुखिरहेछ भने यो लगाउनुहोस्, एकदमै राम्रो हुन्छ।
ठिक्क मलाई अहिले चिसो लागिरहेको बेला यो चाहिँ हाम्रो बुवाले चाहिँ युज गर्नुहुन्छ। बुवा अनलाइनबाट किनेर उहाँ त यस्तोहरूमा लाउनुहुन्थ्यो, म चाहिँ लगाएको थिइनँ।
ए यो जाइफलको? हजुर। ए घुँडाहरूमा समस्या छ?
अब म चाहिँ अब यही लाउँछु आफ्नै।
आफ्नो नेपालको उत्पादन पनि हो, अलिकति आफ्नो उत्पादनहरूलाई माया पनि गर्नुपर्छ भन्ने कुरा पनि हो होइन?
हजुर हो एकदमै हो, मलाई चाहिँ यो त एकदमै चाहिने नै खालको रहेछ। Thank you so much.
हजुर। अब सृजनाजी के छ, कसरी दिनहरू बितिरहेछ आजभोलिको दिनचर्या सुनाउनुहोस् न।
खै काम पनि छैन फुर्सद पनि छैन भने जस्तै कुदेको कुदै अनि त्यस्तै धेरै अब के भन्ने फुर्सदै हुँदैन, फुर्सद चाहिँ हुँदैन।
फिल्महरू फुर्सद छैन।
अब के हो भन्ने, केमा पो बिजी छु भन्ने पनि कहिलेकाहीँ लाग्छ क्या।
म्युजिक भिडियो पनि तपाईँहरूको आउन लागेको होला भर्खर होइन?
हजुर
कहिले रिलिज?
अब भोलि हो, तर यो पोडकास्ट चाहिँ कहिले रिलिज हुन्छ?
ए यो पनि सम्भवतः भोलि नै होला।
10 गते हो।
ए 10 गते रिलिज है।
ए ओके हजुर भोलि हजुर।
के यो चासोक्ताङ नामको अवसर पारेर हो कि कस्तो हो?
हो चासोकको गीत हो हजुर।
धेरै लगाव छ है आफ्नो भाषा धर्म, भाषा संस्कार संस्कृतिप्रति धेरै नै खेद देखिरहेको हुन्छु।
मलाई चाहिँ मनपर्छ भनौँ न पहिलादेखि नै। अनि चासोकको गीत चाहिँ मैले गरेको थिएन चासोकै भनेर चाहिँ, अनि होइन गर्नुपर्छ भन्ने भएर यो चाहिँ खासमा म र सुनिता थियो बहिनी, दिदी बहिनी मिलेर गरेको हो क्या हामी दुईजनाले। अनि हाम्रो भुइँसरी ढोगे चाहिँ असाध्यै नै अब राम्रो भयो नि त, सबैजनाले मन पराइदिनु भयो।
हो त है,
अब सोचेको पनि थिएन त्यति धेरै मन पराउनुहुन्छ भनेर त्यो गीतलाई।
हो
त्यो चाहिँ त्यत्तिकै हुन्छ नि त, गरौँ न त एउटा पूर्वेली गीत भन्ने तरिकाले गरेको थियो। अनि त्यसपछि चाहिँ दिदीबहिनीको यो हुन्छ नि प्रस्तुति चाहिँ दोस्रो प्रस्तुति भनौँ न हामी आफैले गरेको चाहिँ अनि यो हो क्या। अनि यो पनि दमदारै छ।
दमदार रहेछ।
हजुर
यो नाम मेरो मिङहाङमा है, मिमहाङमा
मिङहाममा मिङहाममा
है। यो चाहिँ युकेमै गर्नुभएको सुटिङ तपाईँहरूले?
अँ उतै गरेँ।
एकदम मन पराउनु भयो नि यो गीत त जता पनि बजिरहेको हुन्छ।
हजुर हो। खासमा चाहिँ यो गीत अब वर्षमा एउटा एउटा गीत चाहिँ मैले चाहिँ गरि नै रहेको थिएँ उता हुँदा पनि आफ्नै च्यानलबाट, जस्तै आफै प्रडक्सन गरेर चाहिँ, जस्तै अरूकोमा त अलिअलि त गर्थेँ नै। अनि होइन यसपालि चाहिँ पूर्वेली गरौँ कि क्या हो भनेर दिमागमा आयो होइन। अनि मेरो साथी एकजना छ, अनि उसले पनि भन्यो होइन, गर न यस्तो यस्तो भनेर। अनि त्यत्तिकै हामी चाहिँ ट्राभल गर्दा गर्दै गाडीमै हामीले कन्सेप्ट निकालेको क्या।
ए।
अनि म लिम्बू अनि मेरो श्रीमान राई होइन, राई र लिम्बूको मिक्स गरौँ न त, यस्तो यस्तो वर्डहरू पनि लगाऊँ भनेर। अनि भेना हाम्रो सञ्जीव पारदर्शी शब्दकार, उहाँ मेरो भेना पनि पढ्नुहुन्छ, उहाँले चाहिँ एकदम मिठोहरू के के गीतहरू लेखिराख्नु भएको हुन्थ्यो। अनि भेना यस्तो यस्तो लेखौँ है भन्दा, अँ हुन्छ हुन्छ साले हुन्छ हुन्छ भन्नुभयो। भेनाले पनि एकदम गजबको लेख्नुभयो। अनि त्यसरी चाहिँ सृजना भएको। खासमा चाहिँ मैले सोचेको थिएँ अब म्याङलुङको काखमा हुर्केको छोरी भन्दा म त म्याङलुङमा जन्मेको हुर्केको हो नि त मेरो बाल्यकाल।
अँ।
अनि त्यहाँको हुन्छ नि अब तेह्रथुमको मान्छेहरूलाई अनि यो खोटाङको मान्छेहरूलाई केही उहाँहरूलाई मात्रै मनपर्छ होला, उहाँहरूलाई रिलेट हुन्छ होला भन्ने तरिकाले चाहिँ खासमा चाहिँ अब यो एउटा दस्तावेज होस्, पछि मेमोरी पनि होस् भन्ने तरिकाले नै गरेको थियो कि।
अँ।
तर यस्तो धेरै मन पराउनु हुन्छ, यस्तो धेरै अब पपुलर हुन्छ भनेर चाहिँ सोचेको थिएन। अनि त्यो भयो अनि असाध्यै खुसी लाग्छ कि अहिले पनि त्यो गीत चाहिँ जहाँ जाँदा पनि बजिरहेको हुन्छ, बिहेहरूमा पनि, चासोकहरूमा पनि, प्रोग्रामहरूमा पनि हुन्छ नि, स्कुलहरूको प्रोग्राममा पनि बजिरहेको हुन्छ।
अँ। हो हो।
अनि यो चाहिँ नमर्ने गीत हो नि त। अनि ठिकै छ नि त बहिनी, अब खतरा भयो दिदी बहिनीको हाम्रो पहिलो नै, अब अर्को पनि गरौँ भनेर। अनि अब यो गरेर चाहिँ कस्तो हुन्छ, चासोकै बेला गरेर चाहिँ राम्रो हुन्छ होला।
के अरे तपाईँको श्रीमानसँगकै जोडी अलिक चाहिँ खप्छ कि क्या, खप्छ भन्नाले अलिक सुट गर्छ कि क्या हो होइन?
यस्तो हो।
दुईजनाको जोडीलाई पनि मन पराउनु भएको छ नि त्यहाँ।
के चाहिँ होला भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै म भ्लग चाहिँ डेली भ्लग जस्तो नै गर्थेँ। अनि भ्लगमा चाहिँ एकदमै धेरै नै राम्रो प्रतिक्रियाहरू अनि मन पराउनु हुन्थ्यो क्या हाम्रो जोडीलाई। अनि बुढाबुढी नै गर्दा चाहिँ उहाँहरूलाई झन् मन पर्यो, ओहो गीतमा पनि भन्ने भएर चाहिँ भएको हो खासमा। त्यो तरिकाले चाहिँ माया गरिदिनु भएको हो।
यसपटक चाहिँ हुनुहुन्न उहाँ?
यसपटक चाहिँ कथाले मागेन।
कथाले मागेको छैन यसपटक चाहिँ।
हजुर, भुइँसरी ढोगे टूमा चाहिँ माग्छ होला उहाँले, if बन्यो भने, बन्यो भने।
ओके। ए ए ए टु पनि बनाउनुहुन्छ? तर चलेको गीतहरूको फिल्महरूको त सिरिजै आउँछ होइन, त्यो बनाउँदा पनि फरक पर्दैन होला।
सोच चाहिँ छ अब टाइमहरू मिल्यो भने चाहिँ।
के तपाईँको बुटिक पनि सञ्चालनमा ल्याउने भन्ने कुराहरू हल्का सुनेको थिएँ हो?
हजुर।
कहाँनिर कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ?
मैले चाहिँ आफ्नै ठाउँ अब दमकबाट नै स्टार्ट गर्दैछु।
ए ए
मतलब अब यो मेरो सृजना ढाका बुटिक त मैले अनलाइनै गर्थेँ युकेमै हुँदादेखि नै।
हजुर।
अनि प्राय मेरो क्लाइन्टहरूलाई थाहा छ होइन। अनि यो नाम चाहिँ अब एउटा उयो भइसक्यो भनौँ न, यो ब्रान्ड चाहिँ मेरो यो सपको नाम हजुर सृजना ढाका फेसन थियो, मैले चाहिँ अहिले चाहिँ बुटिक बनाएको छु।
सृजना बुटिक, सृजना ढाका।
अनि फिजिकल स्टोर पनि बनाऊँ भनेर चाहिँ पहिलादेखि सोच भइरहेको थियो। अनि कहाँ गरौँ कहाँ गरौँ भन्दा चाहिँ होइन दमकमै फर्स्ट गरौँ, अनि अब राम्रो भयो भने त यतातिर त भइ नै हाल्छ भनेर चाहिँ म अहिले चाहिँ खासमा त्यहीतिर कुदिरहेको छु क्या। म प्रायः पूर्व नै हुन्छु त्यही कामको सिलसिलामै।
ए अनि काठमाडौँ बसेर पूर्वमा बिजनेस कसरी गर्न सकिन्छ फेरि?
सकिन्छ अहिलेको जमानामा अनलाइन सिस्टम हो नि त। सो सिस्टम बनाइदिइसकेपछि अब उता हेर्ने मान्छेहरू हुनुहुन्छ, मेरो दिदी पनि हुनुहुन्छ नि त, सायदै हुन्छ होला, सक्छु होला जस्तो लाग्छ।
ढाका एकदमै धेरैले अहिले त ढाकाको कपडा त एकदमै प्रयोग गर्नु पनि हुन्छ होइन? ढाकाको चाहिँ अलिक एक्सपेन्सिभ हो कि ठिकै हो त्यो मेहनत अनुसार, के लाग्छ यहाँलाई?
मलाई त मेहनत अनुसार त सस्तो नै लाग्छ होइन, तर आफूले किन्दा फेरि महँगो लाग्छ।
ए है।
त्यो त सबैजनालाई होला होइन, किनभने मेरो मम्मी पनि ढाका बुन्नुहुन्छ, अहिले पनि तान चाहिँ छ होइन, पहिला ढाका बुन्नुहुन्थ्यो।
ए हजुर।
अनि मलाई पनि खासमा चाहिँ आउँछ क्या बुन्नु चाहिँ, बुन्नु पऱ्यो भने चाहिँ मलाई आउँछ। अलिअलि यसो बुट्टाहरू हेऱ्यो भने क्या, मतलब त्यो बेसिक चाहिँ नलेज छ भनौँ न।
ए अँ अँ।
अनि त्यो बुन्दा एकदमै मेहनत धेरै लाग्छ क्या। अब मेरो मम्मीको ढाड दुख्ने समस्या सायद तान बुनेर जस्तो लाग्छ मलाई है। ढाड दुख्ने, अनि एक ठाउँ बसिराख्नुपर्छ नि त, हात खेलाउनुपर्छ, आँखा होइन यस्तरी हेर्नुपर्छ नि त मजाले, फेरि धागो तिरिर मिरिर हुन्छ नि त, झन् धेरै बुट्टा खेलाउनु पऱ्यो भने।
हो।
त्यो मिहिनेतको लागि त त्यति धेरै महँगो होइन जस्तो लाग्छ क्या, अझै महँगो हुनुपर्ने जस्तो लाग्छ। तर पनि अहिले ढाकाको मार्केट राम्रो छ अनि खुसी लाग्छ क्या। जस्तो मैले अब ढाका, मेरो ढाका सँगसँगै ढाका मात्रै नभएर मेरो त अरू पनि हुन्छ, तर मैले अस्ति भर्खरै अब आफूले गर्ने हुँदा अब हुन्छ नि दायाँ बायाँ बुझ्दा एकदमै धेरै नै त्यसको मार्केट रहेछ क्या, डिमान्ड रहेछ।
ए हजुर। अँ अँ।
त्यस कारणले गर्दा अब उहाँ जो जसले अब हुन्छ नि बुन्नुहुन्छ बेच्नुहुन्छ उहाँको धेरै माग रहेछ भन्ने खालको चाहिँ मैले एक खालको बुझेँ, मलाई खुसी खुसी लाग्यो।
त्यही भएर खोल्नुभयो।
त्यही भएर त होइन, अब मेरो त्यो अनलाइन गरिराखेको, सो यहाँ पनि गरौँ न भन्ने तरिकाले चाहिँ गरेँ।
अब स्टोरै बनाऊँ भन्ने डिमान्ड चाहिँ एकदमै धेरै आउँछ है ढाका कपडाको।
ढाकाको कपडा चाहिँ कस्तो भन्दाखेरि डिजाइनै नजाने हो क्या खासमा। ढाका चाहिँ तपाईँले अब 10 वर्ष अगाडिको पनि लाउनु भयो भने तपाईँको डिजाइनै जाँदैन क्या। ढाका भनेको ढाकै हो क्या।
जाँदैन।
हामीले अहिले किनेको कपडाहरू चाहिँ अर्को वर्ष अर्कै डिजाइन आउँछ नि त। त्यही भएको कारणले गर्दा पनि सायदै अब त्यसको भ्यालु चाहिँ हुन्छ होला जस्तो लाग्छ क्या।
सधैँभरि भ्यालु भइरहन्छ।
हो।
तर एउटा ढाका कपडाले त कति वर्ष जान्छ होला है, जो फेरि चाँडै फाट्दैन पनि होइन।
फाट्दैन, तर जोगाउनु पनि पर्छ फेरि ढाकाको चाहिँ। अब हुन्छ नि धागो सर्ने हुन्छ, अनि तपाईँले केयर नगरी धुनुभयो भने त खुम्चिन्छ, गाह्रो चाहिँ हुन्छ त्यसलाई जोगाउनुको लागि। तर त्यो च्यात्तिनेहरू चाहिँ सायदै हुँदैन होला जस्तो लाग्छ मलाई। ढाका चाहिँ च्यात्तिँदैन जस्तो लाग्छ, धागोहरू फुस्किने सर्नेहरू चाहिँ हुन्छ।
हजुर। अब भर्खरै तपाईँले दुईवटा विधामा अवार्ड पाउनुभयो होइन, धेरै धेरै बधाई छ।
हजुर हो। ए दुईवटा, एउटै विधा हो, दुईवटा हजुर।
दुईवटा अवार्ड, ए दुईवटा अवार्ड हो। नव अभिनेत्री
हजुर
यो कार्साङबाट होइन?
हजुर।
सोच्नु भएको थियो कार्साङ मुभीबाट चाहिँ यसरी अवार्ड मिल्छ भनेर?
सोच्न सोचेको थिएँ, किनभने यो यस्तो खालको क्यारेक्टर बेसको फिल्ममा चाहिँ जस्तै अवार्डै नपाए पनि नोमिनेसनमा चाहिँ जान्छ, किनभने यो चाहिँ एकदमै त्यो अभिनय देखाउनै पर्ने, देखिने नै हो क्या यो जुन मैले पात्र गरेँ। जस्तै यो चलचित्रमै सबैजनाको क्यारेक्टरमा जसले सबैजनाले हुन्छ नि आर्टिस्टहरूले काम गर्नुभएको छ, उहाँहरूले सबैजनाले राम्रो गर्नुभएको छ क्या। सो नोमिनेसनमा चाहिँ प्रायः नै पर्नुभएको थियो। अझै मैले मात्रै होइन, यो फिल्मबाट त हाम्रो जितु दाईले दियाले पनि पाउनुभयो जस्तो लाग्छ चरित्र अभिनेता चरित्र अभिनेत्रीमा। अनि सोचेको त थिएँ पाउँछु नै भन्ने त होइन, नोमिनेसनमा चाहिँ यो फिल्मबाट यो क्यारेक्टर चाहिँ पर्छ जस्तो चाहिँ लागेको थियो कि, जुन मैले दिछेनको क्यारेक्टर गरेको छु नि त, त्यो चाहिँ जस्तो चाहिँ लागेको थियो।
यो पहिलो हो जीवनमा अवार्ड के थियो?
फिल्म नै फर्स्ट।
अन्य कुनैबाट के अवार्डहरू थियो कि यो नै पहिलो हो लाइफमा?
हजुर। ए यो नै पहिलो होला। त्यो स्कुलहरू कलेजहरू पढ्दा त के केहरू त पाउँथ्यो होला, प्रमाणपत्रहरू त हुन्थ्यो होला, तर मैले सम्झेको चाहिँ अहिले चाहिँ यही जस्तो लाग्छ मलाई।
ए ओके, यो चाहिँ युकेमा भएको थियो है यो प्रोग्राम?
हजुर, यो दुइटै युकेमा भएको हो।
तपाईँ जान पाउनु भएन?
म जान पाइनँ।
ए त्यही भएर उहाँहरूले लिइदिनु भयो।
हजुर, मलाई एउटा चाहिँ जस्तै फर्स्टमा चाहिँ यो इन्डिजिनियस मेरो हस्बेन्डले पाउनुभएको छ नि, यो चाहिँ मेरो मनमा चाहिँ मैले नै पो हुन्छ नि पाउन सक्छु कि भन्ने थियो नि त, किनभने यो चाहिँ इन्डिजिनियस फिल्मको मात्रै थियो नि। जस्तै अब यो मैले कार्साङ गरेको पनि यो पनि शेर्पा रिलेटेड हो नि त, कल्चर रिलेटेड, त्यो भएको कारण यहाँ चाहिँ पाउँछु जस्तो लागेको थियो।
ए हो।
त्यही भएर मैले मेरो बुढालाई पठाएको थिएँ, अनि पाएँ पनि होइन, खुसी पनि लाग्यो।
ए
अनि इन्फामा चाहिँ सोचेको थिइनँ मैले त्यो चाहिँ, नत्र श्रीमान पनि उतै हुनुहुन्थ्यो, पठाउँथेँ होइन। अनि म आफै कन्फ्युज भएको थिएँ, त्यो भिडियो मलाई साथीहरूले पठाइदिएको थियो, अनि कसले पाएको भनेर मैले उनीहरूलाई भोइसमा चाहिँ गर्दा तिमीले नै पाएको त भनेर भन्दा अँ भन्ने चाहिँ भएको थियो क्या।
ए ए
म चाहिँ सोचेको थिएँ अब मैले पाउँदा त उहाँले पनि यसो हिन्ट्स त दिनुहुन्छ कि जस्तो चाहिँ लागेको थियो, त्यो चाहिँ पाइनँ क्या।
अह अह अह
अनि फेरि के चाहिँ सुनेको थिएँ भने फेरि अवार्ड पाउनुको लागि चाहिँ उतै आफू जानुपर्छ भन्ने पनि सुनेको चाहिँ थिएँ। अनि फेरि म त गएको पनि थिएन। अनि यहाँबाट अब प्रायः सबैजना नै जानुभएको थियो नि त, डेब्युमा धेरैजना जो जो नोमिनेसन पर्नुभएको थियो उहाँहरू जानुभएको थियो। अनि त्यो चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएन, तर यो चाहिँ अँ भएको थियो। अनि मलाई एकदम खुसी लागेको थियो क्या बिहानै।
दुई दुईवटा अवार्ड पाउनुभयो होइन?
हजुर हो।
शशि दिदी पनि त्यहीँनिर हुनुहुन्छ हजुरको श्रीमानसँग, कस्तो छ रिलेसन उहाँसँग?
आन्टी एकदम मजा, अस्ति भर्खरै जारीको बेला जाँदा धरानमा उहाँ पनि आउनुभएको थियो। राम्रो छ आन्टी त, अब छोरी जस्तै गर्नुहुन्छ। अनि यो बेला चाहिँ मिरुनाले पनि पाएको हो नि त, अनि मैले पनि पाएको थिएँ, अनि त्यही भएर सँगै फोटो खिच्नु भएको रहेछ। अनि मैले हजुर हो मिरुनाको।
ए त्यो मिरुनाको उहाँले बोकिदिनु भयो। अब युकेको लाइफमा, युकेमा बस्दाखेरि उहाँहरूसँग अलिक बढी जमघट थियो होला होइन, बढी भेटघाट थियो होला, यहाँ त्यति छैन होला। अहिले कतिको मिस हुन्छ युकेको लाइफ चाहिँ?
साँच्चै नै भन्नुपर्दा चाहिँ कहिलेकाहीँ बाहेक मिस हुँदैन होइन। कहिलेकाहीँ चाहिँ के मिस हुन्छ भन्दाखेरि अब एकदम क्लोज फ्रेन्डहरू भयो, रिलेटिभहरू भयो, अनि हुन्छ नि आफू गइराख्ने ठाउँ अनि आफ्नो घर मिस हुन्छ। तर नेपाल जति रमाइलो चाहिँ कहीँ पनि हुँदैन क्या। जस्तै अब अहिले त लाग्छ होइन नेपालदेखि कहीँ नजाउँ होला जस्तो चाहिँ फिल चाहिँ हुन्छ क्या, हुन्छ नि। नेपाल नै होला सायदै सबै नेपालीहरूलाई अब मनपर्ने त मलाई पनि त्यो हो। मिस त अलिअलि चाहिँ हुन्छ, तर बेसी अब गइहाल्नु पाए हुन्थ्यो, भोलि नै जाउँ कि भन्ने चाहिँ हुँदैन त्यस्तो चाहिँ।
भनेपछि अब उता छोडेर आउँदा यता खासै रिग्रेट महसुस भएको छैन तपाईँलाई?
रिग्रेट त के हुनु र, तर छोडेरै त आएको त भन्न मिल्दैन, अब जानु त जानै पर्छ होला, बच्चाहरू छ नि त। बुढाबुढी मात्रै हुँदा त अब यतै बसिन्थ्यो होला होइन।
ए छोरीहरूको लागि फेरि जाने?
जानु त पर्छ नै नि अब, किन भन्दाखेरि अब एउटा प्यारेन्ट्स भइसकेपछि बच्चाहरूको आफ्नो भन्दा पनि धेरै बच्चाहरूको धेरै अब हुन्छ नि त, सोच्नुपर्छ।
अँ अँ अँ
अब यहाँ राम्रो छ होइन, रिटायर लाइफ चाहिँ राम्रो हो क्या यहाँ, तर अब बच्चाहरूलाई चाहिँ पछि स्कुल लेभल सकेर पढाउनु पठाउनु पनि विदेशै हो क्या।
उम्, उम्,
अनि अब हाम्रो त अब जान मिल्छ, why not होइन, जानुपर्छ होला जस्तो लाग्छ, जान्छु मलाई।
उम्। खर्च नेपालमा बढी कि उता आउँदो रहेछ?
खर्च त यहीँ बढी हुन्छ तर यस्तो चाहिँ हुन्छ, कम्पेयर गर्दा चाहिँ त्यो पाउन्ड र नेपाली गर्दा चाहिँ अब यता अब थोरै हुन्छ, तर त्यो लिभिङ एक्सपेन्स चाहिँ यहाँ बढी हुन्छ नि, धेरै हुन्छ।
अँ, थोरै हुन्छ, उता बढी हुन्छ।
जस्तै कमाएको भन्दा धेरै यहाँ खर्च हुन्छ नि त।
उम्,
अब कि त युकेकै कमाइले यहाँ चाहिँ सजिलो हो, तर यहीँको कमाइले यहाँ गाह्रो हुन्छ क्या।
हो। यहाँको कमाइले चाहिँ साह्रै गाह्रो है।
हो।
अहिले अब घर परिवारको खर्च छोडेर धेरैभन्दा धेरै तपाईँको आफ्नो लागि केमा खर्च हुन्छ?
मेरो लागि
आफ्नो लागि चाहिँ।
म मेरो लागि त म मेरै लागि मात्रै चाहिँ लुगामा धेरै खर्च गर्थेँ, तर अहिले चाहिँ मैले यस्तो बाचा गरेको छु होइन, केही महिना भयो अब म लुगै किन्दिनँ होइन, किनभने यति धेरै लुगा किनेको छु मेरो मात्रै होइन, बच्चाहरूको पनि यति धेरै किन्दैछु है।
अँ अँ अँ। अँ अँ अँ
मैले कति धेरै अब डोनेसन गरेँ होइन, कति धेरै, तैपनि कति धेरै छ क्या।
अँ उम्,
अनि मैले किन किने यसको पैसा कति जोडेको त अब म त धन्नै बिहोस भएँ होइन। अनि अहिले चाहिँ अनि लुगामा पनि म खर्च नगर्ने पक्षमा छु। अब एकदमै सक्यो नै भने मात्रै होइन। अनि पहिला चाहिँ अब रिपिटेड पनि नगरौँ भन्ने थिएँ, अब त म त गर्छु पुरै रिपिटेड नै हो।
अँ। सेलिब्रेटीहरू रिपिटेड अलिक गर्दैनन् छोरी मान्छेहरूले।
गर्न मन लाग्दैन नि त एकचोटि लगाएको फोटो खिचिसकेपछि, तर होइन रहेछ त्यो चाहिँ अलिकति अलिक अब व्यवहारमा परिसकेपछि होइन होइन यो त सकिँदैन जस्तो लाग्दो रहेछ। अहिले चाहिँ त्यस्तो फिल हुन्छ मलाई पनि।
ए ओके, अहिले चाहिँ धेरै नै उयो गर्नुभएको छ, लुगाहरू कम किन्ने अथवा बाचै गर्नुभयो तपाईँले?
बाचा गरेको छु। अस्ति पूर्व गएको थिएँ म होइन, यतिसम्म बाचा गरेको छु कि त्यति बाचामा त्यस्तो फेरि खतरै हो क्या बाचा पुरा गर्ने। म पूर्व गएको, अब खासमा म काममा गएको, जारीको टिममा अब त्यहाँ सबै जानुभएको थियो, सबैभन्दा नि मिरुना र उपेन दाई हुनुहुन्थ्यो।
अँ।
अनि मलाई बोलाउनु भयो धरानमा, अब त्यहीँ गएको बेला किन नजाने, अब लुगा छैन होइन, लुगा सीमित बोकेको छु, त्यो पनि ग्याजाङ गुजुङ खालको बोकेको छु क्या, त्यस्तै हिँड्दा लाउने। अनि धरानमा गएँ, धरानमा बहिनीको मागेर लगाएँ, यता दमकमा दिदीको मागेर, त्यसरी चलाएको क्या मैले। म त किन्दै किन्दिनँ भनेर क्या त्यस्तोसम्म गरेँ क्या मैले।
भनेपछि अब केही वर्ष लुगा किन्नुहुन्न कि थोरै थोरै मात्र किन्ने?
नसकिन्जेल नच्यातिन्जेलसम्म किन्दिनँ भन्ने हो।
अँ अँ अँ, त्यो कुरा राम्रो पनि हो है।
टन्नै छ नि त पहिला क्या, त्यही लाउँछु।
ठिक छ, राम्रो बाचा गर्नुभएको रहेछ।
इभन बच्चाहरूको पनि नकिनिदिने बाचा क्या, चाहियो भने मात्रै।
जबसम्म त्यो है, त्यो जबसम्म निड हुँदैन त्यतिन्जेलसम्म चाहिँ नकिनिदिने। ओके, अब यो तपाईँहरूको माक्सोती है। माक्सोती अब हामी सबैलाई थाहै थिएन सुरुमा त कस्तो के हो के हो भन्ने कुरा हेर्दै गएपछि एकदमै रमाइलो पनि लागेको थियो तपाईँको क्यारेक्टर होइन। विजय सरको क्यारेक्टर पनि उत्तिकै हँसाउने पनि एकदमै रमाइलो खालको थियो। यो क्यारेक्टर गरिरहँदाखेरि अब यस्तो हो, तपाईँले अब भर्खरै त्यो कार्साङ पनि तपाईँको अब आएको थियो, अब यस पछाडि मेरो मेरोमा पनि तपाईँ हुनुहुन्छ होइन, मेनमा हुनुहुन्छ, मेन रोलमै हुनुहुन्छ। यो एउटा साइड रोल जस्तै पनि, तर अब हुनु त सशक्त भूमिका सबैको हुन्छ, तथापि पनि अलिकति यस्तो कुराहरूमा च्यालेन्जिङ हुँदो रहेछ कि रहेनछ, ला अब म यसरी लिड रोल गरिराखेको छु, यसरी साइडमा आउँदाखेरि भन्ने टाइप अफ त्यो चाहिँ हुन्छ हुँदैन रहेछ मनमा?
यो चाहिँ कस्तो भएको थियो भने, म यो जारी टिममा मलाई म हुन्छु भनेर चाहिँ मलाई एक हप्ता अगाडि मात्रै थाहा भएको होइन।
जारी टु गर्दाखेरि हजुर।
हजुर, जारी टिममा, किनभने अब मैले उपेन दाईलाई चाहिँ अब दाई भएको कारणले गर्दा भन्थेँ केही त्यस्तो छ भने भन्नु है दाई भनेर भन्थेँ। अनि होइन नानी यसपालि अब यस्तो यस्तो भनेर भन्नुभएको त ठिकै छ भन्ने भइरहेको थियो। अनि पछि एकैचोटि एक हप्ता सुटिङ जानुभन्दा एक हप्ता अगाडि भन्नुभयो दाइले यस्तो यस्तो छ अफिसमा आऊ भन्नुभयो। अनि यो क्यारेक्टरको बारेमा भन्नुभयो। अनि अरू अरू पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँले सुनाउनु मात्रै भएको थियो, अनि के गर्ने गर्ने चाहिँ भएको थियो। अनि तर उहाँले सुनाउँदा एकदम स्ट्रङली नै सुनाउनु भएको थियो क्या, यस्तो यस्तो हो यस्तो भनेर। अनि मलाई त फेरि एकदम क्यारेक्टर बेसमा काम गर्नु मन लाग्छ क्या, मलाई त एकदम खुसी लागेको थियो। अनि त्यसपछि मैले घरमा सुनाउँदा साथीहरूलाई सुनाउँदा चाहिँ उनीहरूले चाहिँ बरु तपाईँले भन्नुभयो जस्तो अगाडि लिड गरेर यस्तो सानो क्यारेक्टर नगर चाहिँ भन्नुभएको थियो। तर मैले यसो सोचेँ, म फेरि अरूको सुन्ने आफूकै आफ्नो निर्णय चाहिँ आफै गर्ने हो क्या। अनि यसो सोचेँ होइन अब यो बाँसुरी फिल्म्स भनेको त एकदम ठुलो ब्यानर हो नि त, एकदमै जो पनि काम गर्न चाहने ब्यानर हो नि त। अनि त्यही माथि जारी त एकदम खतरनाक चलेको चलचित्र हो, त्यसको सिक्वेलमा अब जुरेको छ होइन, जुर्नु पनि पर्छ नि त फेरि काम गर्नुको लागि त जुरेको छ।
हो।
अनि सानो किन नहोस् होइन, होइन गर्छु। अनि विजय दाईको अपोजिटमा फेरि विजय दाई मलाई एकदम मनपर्ने कलाकार हो नि त, होइन गर्छु भन्ने भएर अनि म गर्छु गर्छु भन्ने भएर ल भनेर चाहिँ ओके गरे हो क्या मैले। अनि मैले खासमा स्क्रिप्ट पनि अब एक दुई दिन अगाडि पाएको थिएँ, पढेको पनि थिइनँ क्या मैले, जस्ट सुनेको मात्रै आधारमा। तर मेरो माइन्डमा चाहिँ यो क्यारेक्टर चाहिँ यस्तो यस्तो गर्छ होला है भनेर दिमागमा चाहिँ एउटा त्यो क्यारेक्टरको भिजन चाहिँ बनाइराखेको हुन्थ्यो क्या। अनि अन the spot जस्तो नै हो क्या, मैले त्यस्तो केही पनि गर्न पाइनँ क्या यो क्यारेक्टरको लागि मैले खासमा। तर पछि अहिले हेर्दा चाहिँ होइन न्याय पायो होला माक्सुतीले जस्तो लाग्छ।
ए
ठ्याक्कै देखाएको छ नि त होइन, देख्नु पनि पऱ्यो नि त आफूले काम गर्नुमा त होइन, कुन पात्र गरेको छ त्यो पात्र ठ्याक्कै उँभो हुनु पऱ्यो नि त होइन।
फिल्म हेर्दा
अनि त्यस्तो।
माक्सुती बनिरहँदाखेरि चाहिँ होइन, एउटा महिला क्यारेक्टर, महिला पात्र माक्सुती बनिरहँदाखेरि उसको जीवन तपाईँले बाँच्नुभयो होइन, उसको जीवन कस्तो पाउनुभयो, कस्तो रहेछ उसले भोगेको जीवनहरू, के महसुस गर्नुभयो?
यस्तो भयो। अब सुरुमा त अब मैले एकदम क्याजुअली लिएको थिएँ नि त, जस्ट आँखा फुलो बनाउनुको लागि चाहिँ लेन्स प्रयोग गरेको हो।
छैन।
गाह्रो चाहिँ गाह्रो भयो लेन्स लाउँदा मेरो आँखा रातो भएर होइन, त्यस्तो पनि भएको थियो, ज्वरैसम्म आएको क्या त्यो आँखाले गर्दा त्यस्तो भएको थियो।
ए
तर मैले त्यो क्यारेक्टर गरिरहँदा चाहिँ म त्यो क्यारेक्टर नै हुन्छु क्या, जस्तै त्यो अब यति गेटअप गरिसकिसकेपछि म आफू म सिर्जना नै फिलै गर्दिनँ क्या। अनि कस्तो जस्तै अब यस्तो क्यारेक्टर त मैले देखिराखेकै हो नि त समाजमा, छरछिमेकमा, या त नजिकै पनि देखेको हो नि त। तर आफै हुँदा त एकदम गाह्रो हुँदो रहेछ क्या। जस्तै देख्दा त सबैजनाले हाँसोको पात्र नै उडाउँछ कि उडाउनु चाहिँ खासमा हाँसिदिन्छ, जस्तै अब प्रत्यक्ष नहाँसे पनि बाहिर यसको त्यस्तो है भन्ने खालको खिसी टिउरी गर्छ। अब जस्तै यहीँ पनि त ए अब मेरो बुढालाई एकाएकको बुढा भनेको छ होइन, इभन बुढाले पनि एक्सेप्ट नगरेको अवस्था होइन। अनि ऊ पनि त मान्छे हो नि त, उसले खासमा त जन्मजातै लिएर आएको हो नि त, फुलो परेको त आँखा त होइन, त्यो त उसको कमजोरी होइन नि त होइन। अनि माक्सुती भएर एउटा आँखा नहुँदा समाजमा चाहिँ आफू चाहिँ मैले त्यो फिल गर्दा चाहिँ माक्सुतीलाई फिल गर्दा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रै हुने रहेछ क्या। अनि अब गाह्रो नबनाउनुको लागि चाहिँ हामीले हाम्रो वरिपरिको हुन्छ नि अलिकति अब बुझिदिनु पर्यो। त्यसको मतलब चाहिँ अब उसलाई नै महसुस हुने गरी उसको चाहिँ त्यो हुन्छ नि खिसी टिउरी त गर्नु भएन नि त होइन।
भएन भएन।
यस्तो यो त उसको अपाङ्गता भनेको त अब उसले आफू हुन्छु भनेर त भएको होइन नि त। अनि त्यस्तो लाग्छ गाह्रो छ समाजमा जस्तो लाग्छ क्या मलाई अहिले पनि। अब यो आँखा मात्रै नभएर अरू डिसेबल हुन्छ नि त, अनि उहाँहरू नै भएर बाँच्नु चाहिँ गाह्रै हुन्छ।
तर न्याय गरे जस्तो लागेको छ होइन। राम्रो छ, तपाईँले जुन खालको अभिनय गर्नुभएको छ क्यारेक्टर, यो त्यो क्यारेक्टरलाई न्याय मिलेको छ जस्तो लाग्छ। जस
जोडी नै सुहाएको छ नि होइन।
ओहो
हजुर अहिले
साँच्चै जोडी त सुहाउँदो रहेछ त।
असाध्यै सुहाएको जोडी त कुरुम्बाङ र माक्सुती त ओहो यतिसम्म मिल्नु भएको छ नि होइन।
यसमा साँच्ची यहाँको श्रीमानले हेर्नुभयो फिल्म जारी टु?
उहाँ त हेर्नु पाउनु भएको छैन, युकेमा पनि अब भइराखेको छ तर उहाँ अलिक टाइम मिलेको छैन होला, हेर्नु चाहिँ हुन्छ।
भएको छैन।
तर उहाँले त्यो क्लिपहरू हेरेर सबै सबै थाहा पाइसक्नु भएको छ।
ए भन्नुभएको छैन स्टोरी तपाईँले?
म त स्टोरी त भन्दिनँ, त्यो हेरेर उहाँले पनि थाहा पाइसक्नु भयो जस्तो लाग्छ।
अँ।
अनि राम्रो छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
अँ। अँ।
पहिला उहाँले पनि गर्ने र भन्नुभएको थियो नि त, अहिले चाहिँ राम्रो गरेको रहेछ भन्नुहुन्छ।
ए ए अँ। यो खालको चाहिँ अभिनय गर्नुपर्ने छ, यस्तो पात्र छ भन्दाखेरि अलिकति श्रीमानलाई पनि अप्ठ्यारो चाहिँ भएको थियो त्यसो भए।
अलिक प्रश्नवाचक चिन्ह चाहिँ थियो।
ओके, अब यो एउटा सम्झना भयो। ल अब मिरुना है, अब यहाँहरू त पहिला थिएटरमा पनि सँगै सिक्नु भएको थियो, केही समय भन्नुभएको थियो, यसपटक अब सँगै पनि हुनुभयो होइन, के कस्तो रह्यो यहाँहरूको जारी टुभरिको समयहरू?
सुटिङमा त ए भेट भयो, हामी सँगै त सँगै नै हो।
के भेटै भएन? अँ।
तर म चाहिँ 15 दिन मात्रै बसेँ। अब उहाँहरू चाहिँ फुल नै बस्नुभयो, 1-1.5 महिना नै, 1.5 महिना त होइन, अब 35-40 दिन बस्नुभयो होला सबैजना। अनि राम्रै भयो, मजा भयो। अब सुटिङमा आफ्नो आफ्नो सुटिङ पर्छ नि त, हामी सँगै त सुटिङ त्यही 2 सिन थियो होइन, त्यो पनि झिलिक झिलिक। अनि अरू त आफ्नो आफ्नै थियो। अनि अब मेरो सुटिङको बेला जस्तो उसको सुटिङको बेला नि मैले कहिलेकाहीँ हेर्थेँ, मेरो सुटिङमा पनि ऊ हेर्थ्यो। तर सुटिङ सकिसकेपछि चाहिँ हामी अब लुडोहरू खेल्ने चाहिँ, तास खेल्ने चाहिँ हुन्थ्यो।
ए
त्यस्तो चाहिँ रमाइलो हुन्थ्यो, रमाइलो सुटिङमा रमाइलो हुन्छ प्रायः।
अँ। कस्तो पाउनुभयो मिरुना अहिले, पहिलाको मिरुना र अहिलेको मिरुनामा के फरक पाउनुभयो?
केही नै फरक त हुँदैन जस्तो लाग्छ मलाई। पहिला नै यस्तै नै, अहिले नै यस्तै नै।
मेन्टेन गर्न गाह्रै हुन्छ है?
गाह्रो, धेरै गाह्रो हुन्छ। मुख कन्ट्रोल गर्नुपर्छ धेरै, मुख कन्ट्रोल गर्नु गाह्रो हो क्या, एकदमै नै गाह्रो हुन्छ त्यो चाहिँ।
बाबा।
तर बानी भइसकेपछि चाहिँ फेरि त्यस्तो केही हुँदैन।
के के अभोइड तपाईँको खानेकुराबाट अहिले?
सकभर भात नखाउँ भन्ने लाग्छ।
चामल।
अनि त्यो ओइली खानेकुराहरू भयो, अनि त्यसपछि चिनीहरू चाहिँ खाँदैन नै प्रायः। अनि जङ्क फुडहरू, जङ्क फुड भन्नाले कहिलेकाहीँ त खान्छु चिट डेमा, त्यो मलाई मनपर्ने त्यो पिरो अमिलोवालाहरू चाहिँ चटपटेवाला।
चिट डे पनि हुँदो रहेछ।
त्यो त आफैले नै हुँदैन हुन त, तर गर्छु।
अँ।
अनि त्यो फिजी ड्रिङ्कहरू चाहिँ खान्न कि, कोकहरू चाहिँ खान्न। त्यस्तोहरू नखाँदा नै मेन्टेन हुन्छ है।
तर माछा मासु अन्डाहरू जति खायो त्यति राम्रो अरे, मोटाउँदैन पनि भरे नि त।
त्यो त राम्रो हो। हो, तर एकदम फ्राई गरेर पुरै त्यस्तो तरिकाले चाहिँ होइन, बोइल गरेर त्यस्तो तरिकाले खाँदा चाहिँ हुन्छ, स्टिम गरेर।
ओके, मिरुनासँगको त्यस्तो केही भयो एउटा इन्सिडेन्ट त्यहाँनिर माथि सम्झिनु पर्ने कुनै सम्झनाहरू?
त्यस्तो त केही थिएन, त्यही अब लुडो खेलेको अनि उसले धेरै पैसा जित्थ्यो जहिले, सबैको क्या, फेरि सबैको जित्ने चाहिँ मेरो नै हुन्थ्यो।
ए हो?
त्यो चाहिँ हो रमाइलो, अरू त्यस्तो त केही पनि छैन।
ए लुडो खेल्दा चाहिँ उसले नि जित्नु पर्ने?
प्रायः जित्ने म खासमा म जित्ने हो क्या, तर मिरुनाको छेउमा खेल्यो भने त मिरुना जित्ने, म नजित्ने क्या।
अँ।
त्यस्तो डेन्जर क्या, त्यस्तो हुन्छ नि, त्यस्तो खेल्दा नि लक हुन्छ नि त।
ए ए ए ए।
मेरो चाहिँ पुरै नजित्ने, फेरि अरूसँग खेल्दा चाहिँ जित्थेँ कहिलेकाहीँ। त्यस्तो चाहिँ हो हुन्छ नि जुवा तासमा लुडोहरूमा।
ए त्यस्तो पनि हुँदो रहेछ है। पैसा कति हार्नुभयो त लुडोतिर?
तर त्यस्तो धेरै त हारिनँ अरू जस्तो त, अरू त कति धेरैसम्म पनि हाऱ्यो बिचरा साथीभाइहरू, ए देख्दा देख्दै हाऱ्यो।
अँ। अँ।
म त्यस्तो धेरै त हारिनँ, सौको सौसम्म अन्तिमसम्ममा चाहिँ सौको सौमा चाहिँ भयो होला, तर त्यस्तो धेरै त हारिनँ। हारेँ भने पनि अलिअलि हारेँ होला, तर धेरै चाहिँ हारिनँ।
सबैभन्दा धेरै हार्ने पैसा चाहिँ कति थियो सबैभन्दा धेरै हाइएस्ट?
धेरै हार्ने त 10-15 हजार, त्यो पनि धेरै हो नि त होइन।
धेरै हो। त्यो पनि माथि गाउँमा गएर खेलेको होइन?
असाध्यै त्यही त, त्यो नि पैसै नहुने ठाउँमा पैसै थिएन।
ओके, ल अब फेरि यो चाहिँ किन फोटो राखेँ भने कारसङमा पनि यहाँहरूको जोडी होइन, मेरोमा पनि यहाँहरूकै जोडी हो होइन? किन दया दाई बाहेक अरूसँग नखेल्ने नै बाचा गर्नु भएको छ कि किन फेरि ब्याक टु ब्याक उहाँसँगै?
त्यो चाहिँ जुरेको हो। मलाई सबैभन्दा मनपर्ने एक्टर भनेको दयाहाङ राई नै पहिला नै भन्थेँ मैले होइन।
अँ।
अनि पहिला मलाई खै कुन इन्टरभ्यूमा सोध्नु भएको थियो थाहा भएन, तर अर्को तपाईँलाई कोसँग खेल्न मन छ भन्दा पनि दयाहाङ राई नै भनेको थिएँ क्या। तर त्यो चाहिँ अब मिल्यो भनौँ न, बोलेको कुरा पुग्छ भन्छ नि, बोलिराखेको कुराहरू सायद पुगेको होला। अनि मलाई त एकदम खुसी लाग्छ दया दाईसँग काम गर्नु पाउनु। अनि फेरि यस्तो पनि हो, अब हल्का कम्युनिटी बेसको स्टोरीहरू भयो भने दया दाईको अप्सनमा अरू हुन्छ जस्तो लाग्दैन मलाई होइन। जस्तै अब अहिले अब चलेको एक्टरमा चाहिँ अब न्यु कमर त हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। अनि सायदै दया दाईले नै न्याय गर्न सक्ने भएर नै दया दाई नै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो मिरमिरेमा कसरी जोडिनु हो?
मिरमिरेमा त हाम्रो त्यही टिम हो, कारसाङकै टिम हो होइन। अनि कारसाङ गर्दा गर्दा नै कुरा भएको थियो क्या। खासमा कारसाङ गर्नुभन्दा अगाडि नै कुरा भएको, हाम्रो यो यार्सा फिल्म्सबाट चाहिँ 3टा मुभी चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ अप्रोच गर्नुभएको थियो। तर अब गर्नै पर्छ भन्ने त थिएन होला सायद, नगर्दा नै हुन्थ्यो होला। तर अब काम आएको बेला त होइन, म त गर्दिनँ त कसले भन्छ र होइन, त्यही पनि म त कामको भोको मान्छे त्यसरी जोडे हो। त्यो सुरुदेखि नै अब यस्तो गर्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट चाहिँ आइरहेको थियो क्या, सुनिरहेको। अनि पछि चाहिँ प्रायः सबैजना एउटै हामी त्यो कारसाङकै टिम नै छौँ।
ए
इभन कोही कोही थपिनु भएको छ, तर सबै नै उस्तो उही नै हुनुहुन्छ,
ए पुरानैहरू हुनुहुन्छ सबैजना, रिपिट?
रिपिटेड नै हुनुहुन्छ।
ए
जस्तै कुनै कुनै कलाकारहरू फेरिनु भएको छ, नत्र भने चाहिँ टिमहरू हुन्छ नि, जस्तै ब्याक हुन्छ नि, पर्दा पछाडिको टिमहरू पनि हुनुहुन्छ नि, प्रायः सबै उहाँहरू नै हुनुहुन्छ।
अँ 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 अब यो मिरमिरेको चाहिँ अलिकति भन्न मिल्ने जस्तो कस्तो बेसमा चाहिँ बनेको कथा हो भन्नुपर्छ यसलाई?
यो चाहिँ अब पारिवारिक कथा हो, अब यही कम्युनिटीसँग रिलेटेड भन्ने चाहिँ छैन, तर सबैजनालाई मनपर्छ होला सायद। अनि अब स्टोरी नै त अब मैले भन्न मिल्दैन, मैले मेरो पात्र चाहिँ जस्तै अब जारी 2 र कारसाङमा भन्दा फरक छ होइन, पोस्टरमा पनि देखिसक्नु, पोस्टरमा आएको चाहिँ भन्न मिल्छ होला सायद।
हजुर,
अब टिचरको लुगामा छ नि त, मेरो शिक्षिकाको भूमिका छ।
टिचर हुनुहुन्छ।
अब तलमाथि वरपर दायाँ बायाँ के कसो छ त्यो चाहिँ अब सायद अब ट्रेलर टिजर आएपछि अलिअलि खुल्छ कि है, अहिले त अब सायद भन्नु मिल्दैन होला।
ठिकै छ, धेरै त नभनौँ। ल ओके, ल अब उपेन्द्र दाई,
यो त जारी रिलिज, जारी प्रदर्शन हुँदा उता आउनुभएको थियो युकेमा, जारी वानमा।
जारी वानको टाइममा है, कस्तो व्यक्ति उपेन्द्र दाई?
हजुर। उपेन्द्र दाई कस्तो व्यक्ति, जस्तो त्यस्तै, जस्तै कस्तो व्यक्ति भनेर उहाँले जे उहाँ प्रस्तुत हुनुहुन्छ उहाँ त्यही नै हो क्या। जस्तै पछाडि अर्कै भन्ने चाहिँ छैन क्या, दाई उस त्यही नै मान्छे हो, फ्याक्ट बोलिहाल्ने त्यस्तै हो दाई जस्तो लाग्छ मलाई त।
अब दाईले लेखेको कथामा, दाईले बनाउनु भएको चलचित्रमा तपाईँलाई देख्न पाइन्छ कि पाइँदैन? त्यसको बारेमा तपाईँहरूको केही कुराहरू, योजनाहरू बनिँदैछन् कि छैनन्?
खै मलाई त दाइले काम गराए हुन्थ्यो भन्ने लागिराख्ने मान्छे हो म चाहिँ होइन। दाइलाई भनी पनि रहेको हुन्छु है, दाइ खै त म नेपालमा छु त भनेर भनिरहेको हुन्छु। दाइ अनि यहाँ टेन्सन भएको बेला नगर भनेर भनिराख्नु भएको हुन्छ क्या। तर अब थाहा त छैन, अब उहाँले लेख्नुभयो, अब म सायद पात्रमा सुहाएँ भन्दा पक्कै पनि लिनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर अहिलेसम्म त प्लानिङ त भएको छैन।
अहिलेसम्म चाहिँ केही छैन प्लान।
छैन।
एकदमै चल्नको लागि चाहिँ के हुनु पर्दो रहेछ एउटा अभिनेत्रीमा जस्तो लाग्छ तपाईँलाई?
मलाई त काम नै लाग्छ, अभिनय क्षमतै हुनुपर्छ जस्तो लाग्छ। जस्तो जुन पात्रमा पनि अब आफू त्यो ब्लेन्ड पनि हुनु पर्छ क्या। जस्तै मैले भन्न खोजेको चाहिँ मैले गर्छु भनेर, जस्तै ममा एक्टिङ पनि छ अरे होइन, सक्छु अरे, कन्फिडेन्ट पनि छ अरे, तर अब कुनै पात्र आएर तर त्यो पात्रमा म त्यो पात्रसँग मिलिनँ भने, त्यो पात्र देखिनँ भने फेरि त्यो मेरो अभिनयको केही कामै छैन क्या। म त्यो पात्र हुबहु हुनु पनि पर्छ क्या। त्यो चाहिँ फर्स्ट हो। अब त्यो अभिनय त मैले भनि नै हालेँ, त्यो अभिनय नभई त अब अभिनय नै गर्न सकिँदैन होइन।
त्यो त अभिनय त भइहाल्यो, त चाहिहाल्छ।
त्यही नै हो जस्तो लाग्छ। अहिलेको जति पनि हुन्छ नि फिल्म इन्डस्ट्रीहरूमा देखिराखेको कुराहरू चाहिँ जसले राम्रो अभिनय गर्नुहुन्छ होइन, अनि जो चाहिँ अब जस्तो भए पनि काम गरिराख्नुहुन्छ क्या, छोड्नु चाहिँ भएन, फेरि काम गरिराख्नु भएको हुन्छ, उहाँहरू नै अहिले स्थापित भएर राम्रो नाम पनि दाम पनि कमाउनु भएको छ। सायदै त्यही होला। अब एक दुईवटा चलचित्र गऱ्यो अनि ए भएन छोड्छु भन्ने मान्छे त अब कहिले पनि जुनै पेसामा पनि त्यो त हुँदै भएन होइन। त्यही नै होला, अभिनय क्षमतै हुनु पर्यो।
कहिलेकाहीँ चलचित्रमा, अब यो चलचित्र फिल्डमा हुनुहुन्छ नि, कहिलेकाहीँ चाहिँ अब त्यो अलिकति डाउन फिल हुन्छ, के गर्नु भन्ने खालको कुनै कुनै कुराहरूले।
सायद अब आजभन्दा 10 वर्ष अगाडि म यो फिल्ममा आएको थिएँ भने सायदै हुन्थ्यो मलाई। तर अहिले म यो बेला आएको छु जुन बेला चाहिँ मलाई हुन्छ नि केही नहुँदा पनि मलाई यो चलचित्र क्षेत्रमा मलाई केही भएन भने पनि मलाई केही नै छैन, केही हुँदैन, के हुन्छ र भन्ने खालको त्यो म्याचुरिटी भइसकेपछि आएको छु नि त होइन। त्यही भएर मलाई अब खत्रै हुन्छ नि, मैले चलचित्रमा काम गरेको त्यो फिल्म खत्रै चलेर म चाहिँ पुरै स्टार नै हुँ रात रात, तर पनि मलाई त्यसले केही पनि फरक पार्दैन क्या, मलाई त्यति माथि पनि पुर्याउँदैन मलाई होइन। खुसी लाग्छ आफ्नो ठाउँमा छ होइन। अनि म एकदमै ल खतमै भयो अरे, ए मलाई कसैले काममा हुन्छ नि अनुबन्ध गरेर पनि ल अब त नगर भनेर निकाली नै दियो अरे, तै पनि मलाई फरक पर्दैन क्या। किन भन्दाखेरि मैले के चाहिँ बुझेको छु भने अहिलेसम्म चाहिँ जस्तै मैले गर्ने कुराहरू म गर्छु नै होइन, मेरो भागमा भएको कुरा कसले पनि खोज्दैन नै, हुन्छ नै, तर मैले मेरो भागमै छैन, मैले गर्नै नसक्ने त्यो मेरो हातमा आएर नै आफै नै जान्छ क्या त्यस्तो कुराहरू चाहिँ। त्यही भएर हुँदैन, त्यस्तो केही पनि हुँदैन, किनभने अरू अप्सनहरू पनि छन्। अब जस्तै अब अभिनय त मेरो प्यासन नै हो होइन, पहिलादेखि नै मैले अब अभिनय यही क्षेत्रमा काम गरिराख्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो, तर त्यो समयमा सायदै मेरो समय थिएन अनि बल्ल आयो होइन। अहिले अब काम गर्ने अवसर मिलिराखेको छ, गरिराखेको छु। अनि सँगसँगै अरू हुन्छ नि अब यो पछाडि पनि अरू कामहरू पनि मैले गरिराखेको छु, त्यसलाई ब्यालेन्स गरिराखेको छु। त्यही हो, तलमाथि पुर्याउँदैन भनौँ न।
नेपाली सिने जगतमा चाहिँ अलिक कुन चाहिँ अभिनेत्रीबाट इन्सपायर हुनुहुन्छ कि उसलाई देख्दा पनि अलिकति जोस जाँगर चल्छ, त्यस्तो कुनै हुनुहुन्छ?
प्रायः सबै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मलाई त सबै नै मनपर्छ, सबैजनाले जो जो चाहिँ अब पहिल्यैदेखि नै अब निरन्तरता दिइराख्नु भएको छ उहाँहरू त सबै नै मलाई मनपर्छ। को ठ्याक्कै फेरि भन्दा मुखमै आउँदैन क्या।
अलिक जोस जाँगर दिन्छ नि, ओहो साँच्चीकै गर्नुपर्छ है भन्ने खालको क्या एनर्जी दिने त्यस्तो अभिनेत्री।
नेपालको?
नेपालको।
मलाई इन्डियाको चाहिँ मलाई इन्सपायर भएको चाहिँ आलिया भट्ट हो होइन।
ए हजुर।
किन भन्दाखेरि आमा भएर पनि उसले कस्तो मजाले, उसले भने चाहिँ फेरि उहाँले फेरि यस्तो पनि पाउँछ कुरा, कस्तो मजाले मेन्टेन गरेर गर्नुभयो कि म चाहिँ उहाँबाट इन्सपायर चाहिँ हो क्या, जस्तै किन उहाँ पनि आमा भएर होला होइन, अनि सकिने रहेछ है भन्ने खालको लाग्ने क्या, धेरै कुराहरू छन् क्या, त्यस्तोहरू चाहिँ हुन्छ।
ए
नेपालमा पनि हुनुहुन्छ जस्तै प्रियङ्का कार्की, उहाँहरू जस्तै पहिला एकदमै कामहरू गरिराख्दा धेरै मन पर्थ्यो, इभन अहिले पनि मनपर्छ। उहाँले जसरी ब्यालेन्स गर्नुहुन्छ नि त, मलाई चाहिँ यस्तो मनपर्छ क्या। जस्तै अब अभिनयमा राम्रो राम्रो अरू पनि हुनुहुन्छ, तर जस्तै फ्यामिलीलाई पनि ब्यालेन्स गरेर जो आउनुहुन्छ नि उहाँहरू चाहिँ म चाहिँ इन्सपायर हुन्छु क्या उहाँहरूबाट।
ब्यालेन्स गरेर
किनभने आफू अलिकति त्यस्तो हो, अरू त्यस्तैबाट रिलेट हुन्छ नि त, आफूलाई रिलेट हुन्छ क्या उहाँहरूबाट चाहिँ। म पनि अब कति हुन्छ नि
आफ्नै फ्यामिली म्यानेज गरिरहनु भएको छ, बच्चाहरू छन् होइन, त्यही हिसाबले चाहिँ रिलेट पनि हुन्छ होइन।
त्यही हो हो, मलाई त्यस्तो चाहिँ क्या, त्यस्तो व्यक्तिहरू चाहिँ असाध्यै मलाई चाहिँ इन्सपिरेसन हो क्या उहाँहरू चाहिँ।
ल अब ऋचा दिदी पनि फिल्ममा हुनुहुन्छ, यो चाहिँ हामीले पछाडिको सिन थपेकोमा हुनुहुँदो रहेछ यसमा, यो चाहिँ मैले हेर्न पाएको छैन, तर अगाडिको हेर्नुभयो है।
मैले त हेरेँ, हजुर दमकमा हेरेँ।
कस्तो कस्तो नायिका उहाँ, कस्तो अभिनेत्री भनौँ न, नायिका भन्दा अभिनेत्री भन्नुपर्छ।
ऋचा दिदीसँग चाहिँ मेरो अब सुटिङको क्रममा चाहिँ भेट भएन, किनभने मेरो आइसकेपछि उहाँको पछि अन्तिममा थियो नि त सिनहरू, अनि पछि त्यो प्रमोसनल भिडियोहरू बनाउँदा चाहिँ भेट भएको थियो एक दुईचोटि।
भएन।
अनि अब पर्सनली त्यस्तो धेरै म उहाँसँग नजिक छैन, चिन्दिनँ, तर प्रोफेसनली चाहिँ मलाई उहाँ पनि एकदम इन्सपायरिङ नै लाग्छ कि।
ए ओके।
जस्तै पहिलादेखि नै उहाँ काम गरिराख्नु भएको, अनि एकदमै राम्रो राम्रो उहाँले पनि क्यारेक्टर बेसमा काम गर्नुभएको नि त, अनि हुबहु क्या क्यारेक्टरमा उत्रिने क्या उहाँ पनि, अनि उहाँको कामहरू पनि असाध्यै मनपर्छ। र अहिलेसम्म पनि उहाँले निरन्तरता दिइराख्नु भएको छ क्या। अब उहाँले पनि अब बच्चा पनि हुर्काउँदै हुनुहुन्छ होइन, अनि फ्यामिली सँगसँगै अहिले उहाँले कामलाई पनि अब यसरी निरन्तरता दिँदा चाहिँ मलाई उहाँ पनि एकदमै मलाई एकदम बोल्ड राम्रो लाग्छ, कमान्डिङ पनि लाग्छ क्या उहाँ।
हो।
अलिकति उहाँ चाहिँ उहाँ हेर्दा पनि रियलमा पनि कमान्डिङ लाग्ने क्या, उहाँ चाहिँ खत्रै हुनुहुन्छ कि जस्तो लाग्ने।
अब जारी टूमा पनि अब लिम्बू कल्चरहरू पनि देखाइएको छ होइन। कसैले तपाईँलाई थाहै नभएको कुनै व्यक्तिले लिम्बू कल्चरको बारेमा सोधेको छ कि वाइडली निकैलाई थाहा छ जस्तो लाग्छ कि लाग्दैन लिम्बू कल्चरको बारेमा चाहिँ तपाईँलाई?
ए कस्तो भन्नुभयो?
लिम्बू कल्चरको बारेमा कति अझै पनि अननोन छन् होइन? अब तपाईँलाई कसैले त्यस्तो अलिकति सरप्राइज जस्तो भएर चाहिँ सोधेको अथवा थाहै नभएको भनेर कसैले सोधेको छ कि छैन?
ए ए
हामीलाई चाहिँ कस्तो लाग्दो रहेछ भने होइन, हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ भने सबैलाई थाहा छ है जस्तो लाग्दो रहेछ, तर त्यो कुरा कतिले थाहा नहुन सक्छ नि, त्यस्तो कसैले सोधेको छ?
ए त्यस्तो चाहिँ खासै त सोध्नु भएको छैन, तर अस्ति जारी फिल्म हेर्दै गर्दा चाहिँ मेरो राइनी साथीहरू छ नि त, उनीहरूले त लिम्बू भाषा अब त्यस्तै कुनै कुनै भाषा मात्रै बुझ्छ नि त होइन प्रायः। अनि उयो एउटा सिनमा छ नि मेरो प्रभु माइला भन्ने क्यारेक्टर, अनि उहाँले जय मासिरो भन्दै आउनुहुन्छ त, अनि जय मासिङबी भन्ने त लिम्बू भाषा हो नि त। अनि उनीहरू अरू हाँसेको त उनीहरू पनि हाँस्दै थियो, अनि भरे बुझेर हाँसेको भने नबुझी हाँसेको रहेछ क्या। अनि उनीहरू चाहिँ खै के पो बुझ्यो भन्दा थियो क्या, त्यो शब्दै नबुझी हाँसेर क्या। अनि त्यस्तो चाहिँ अब कुनै कुनै शब्दहरू चाहिँ बुझ्दैन उनीहरूले, अनि यो पनि लिम्बू भाषा हो भनेर चाहिँ भन्छ। तर त्यसरी त सोधेको त छैन मलाई, त्यसरी बाटोमा हिँड्दा त्यस्तोहरू चाहिँ त्यसरी भएको छैन।
तपाईँ युकेमा पनि बस्नुभयो नि त, युकेमा अब हुन चाहिँ तपाईँहरूको आफ्नै कम्युनिटी हुन्छ होइन, आफ्नै कम्युनिटीमा चाडपर्वहरू हुन्छ, अब लिम्बूको राईको सबैको आफ्नो हुन्छ, त्यहाँनिर तपाईँहरू जानुहुन्छ, भेटघाट हुन्छ, त्यो एउटा ठुलो संसार हो होइन हाम्रो लागि। तर त्यहाँदेखि बाहेक अब त्यो अर्कै देश हो होइन, त्यहाँनिर चाहिँ नेपाली कल्चरहरू चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ कतिको थाहा हुँदो रहेछ?
नेपालमा भन्दा धेरै चाहिँ उता थाहा हुन्छ फेरि यो चाहिँ कल्चर कुराहरू होइन।
ए हो,
अनि यो लिम्बूको मात्रै नभएर हरेक कम्युनिटीको क्या त्यहाँ आफ्नो आफ्नो संस्था हुन्छ होइन, जातीय संस्थाहरू हुन्छ।
हरेकको
अनि हरेक चाडपर्व पूजाहरूमा आफ्नै तरिकाले पूजाहरू चाडपर्व मनाउनुहुन्छ। अनि वेशभूषाहरू पनि टिपिकल उतै लगाउनुहुन्छ क्या, जस्तो त्यस्तो चासो कर्म भयो होइन, त्यस्तो प्रोग्रामहरूमा जस्तो लिम्बूको भयो, राईको भयो, अन्य हरेक जातीय प्रोग्रामहरूमा चाहिँ प्रायःले चाहिँ लाउनुहुन्छ। जस्तै आफ्नो कल्चरै थाहा नभएको बच्चाहरूले पनि लाउनुहुन्छ क्या, अब आमा बुवाले यस्तो यस्तो भनेर भन्नुहुन्छ होला सायद, अनि देख्नुहुन्छ होला अहिले सोसियल मिडियाहरूमा होइन, अनि फेसनको तरिकाले पनि लिनुहुन्छ। तर त्यो कस्तो मिठो देखिन्छ नि त नयाँ भान्जा भान्जीले त्यसरी लाउँदा, अनि सिक्ने कोसिस चाहिँ गर्नुहुन्छ क्या। यहाँभन्दा धेरै त अझ नेपालमा भन्दा धेरै त विदेशमा नै त्यो चाहिँ बढी हुन्छ।
विदेशमा अझै हुन्छ, त्यहाँनिर बढीले लगाउनुहुन्छ, बढी मान्ने चलन छ।
हो, जति टाढा भयो त्यति माया हुन्छ नि त। जस्तो अब नेपालमा हुँदा याद हुँदैन नि आफ्नो नेपालको के भन्ने हुन्छ, बाहिर गएपछि मेरो देश मेरो नेपाल भन्ने हुन्छ नि त। अनि अब घरमा सँगै बाबुआमासँग बसेको बाबुआमाको भ्यालु थाहा हुँदैन, टाढा गएपछि ओहो भन्ने खालको हुन्छ नि त, त्यस्तै हो क्या।
जस्तो यो म कतिले भनेको सुनिरहेको हुन्छु कि अलिकति यो हाम्रो चाडबाडमा चाहिँ अलिकति कम्पिटिसन पनि देखिन थाल्यो है, सबैजना कति धेरै सुन लाउने, कसले ठुलो लाउने होइन, कसले चाहिँ अलिकति महँगो लुगा लगाउने, यो ढाकाको त अलरेडी महँगै हुन्छ, त्यही माथि सुनको गहनाहरू कसले चाहिँ देखाउने भन्ने खालकोहरू पनि आउन थाल्यो भन्छ नि, त्यस्तो फिल हुन्छ तपाईँलाई कि हुँदैन त्यो?
मलाई त्यस्तो त हुँदैन, अहिले त सबै हराएमा डर छैन, सुनभन्दा कम छैन छ होइन, किनभने म आफै पनि सुन कहिले लाउँदिनँ होइन, प्रायः सेम सुन देखिने हुन्छ होइन, गरगहनाहरू पनि। त्यही भएर सुनको कम्पिटिसन हुन्छ जस्तो चाहिँ लाग्दैन अहिले चाहिँ। पहिला चाहिँ हुन्थ्यो अरे होइन, अहिले चाहिँ त्यो बजारे नै सुन जस्तो भएको कारणले गर्दा त्यो आएर पनि होला सायद त्यो सुनको त्यति अब सुन महँगो छ त्यो त हो होइन, तर देखाउनको लागि चाहिँ चिन्दै चिन्दैन त नि यो सुन लगाएको कि नकली लगाएको नै होइन, अनि त्यही भएर कम्पिटिसन हुने कुरा भएन। तर प्रायः अब सबैजनाले मिलाएर लाउने कोसिस चाहिँ गर्नुहुन्छ, तर त्यस्तो प्रतिस्पर्धा नै छ जस्तो चाहिँ मलाई लाग्दैन, हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब त्यो चाहिँ थाहा भएन।
तर अहिले त हराएमा डर छैन, त्यो पनि ठ्याक्कै देखिँदो रहेछ देख्न चाहिँ होइन?
ठ्याक्कै नै अलिकति एक नम्बर अब म त बेच्छु भनेको त्यो मलाई थाहा छ।
ए सुन पनि बेच्नुहुन्छ?
यो हराएमा डर छैन चाहिँ कल्चरल गहनाहरू त्यो पनि छ नि त मेरो स्टोरमा, अनि त्यो पनि हुन्छ फेरि प्राइस अनुसारको हुन्छ, एक नम्बर दुई नम्बर तिन नम्बर हुन्छ होइन।
ए ए ए
एक नम्बर चाहिँ सेम हुन्छ, त्यो कलर पनि जाँदैन, अलिक महँगो पनि हुन्छ महँगो चाहिँ, तर वान्स अब किनेपछि चाहिँ अब पछिसम्मको लागि सेट नै हुन्छ क्या।
ए अँ अँ ए अँ ए
सबैजनाले किन्नु हुनको लागि आग्रह गर्न चाहन्छु।
यो चाहिँ अनलाइन?
अनलाइन पनि, अनलाइन खुलिसक्यो अनलाइनमा।
अनलाइन खुलिरहेछ। ए व्यापार त के के गर्नु हुँदो रहेछ त अब, ढाकाको सुनदेखि नुनसम्म ठिकै हो।
हजुर। सुनदेखि नुनसम्म।
ल अब अर्को फोटो हेरौँ। ल मिरमिरे नै आएछ है, यो माघ 1 गते प्रदर्शन मिति राख्नु भएको रहेछ। अघि पनि भनिहाल्नुभयो टिचरको चाहिँ युनिफर्म लगाउनु भएको हिसाबले तपाईँ टिचर हो भनेर त्यो थाहा पाइहाल्यो। प्रकाश सपुतजी चाहिँ के विद्यार्थी हो कि टिचर हो खासमा, त्यो चाहिँ बुझिनँ।
त्यो पनि अब अहिले मैले खुलाउन मिल्दैन होला। अब टिजर सायदै केही हप्तामा आउँछ होला, टिजरमा चाहिँ खुल्छ होला जस्तो लाग्छ। अब अहिले मैले भने त मार्नुहुन्छ होला फेरि।
ए ओके ओके भन्न मिलेन। कस्तो पाउनुभयो प्रकाश सपुतसँग पनि अभिनय गर्नुभयो, कस्तो व्यक्ति हुनुहुँदो रहेछ?
प्रकाश सपुत उहाँलाई त साह्रै मन पर्थ्यो क्या मलाई पहिलादेखि नै उहाँको कामहरू के, उतै हुँदा पनि उहाँको जस्तै गीत सङ्गीतहरू के, विशेष त म्युजिक भिडियोहरू यस्तो खतरा क्या लाग्ने क्या मलाई, गुजबम नै आउने क्या उहाँको कति भिडियोहरू त हेरेर म आफै रुँदै बस्ने क्या, आफै धरधरी क्या, त्यो खालको मन छुने खालको बनाउनु हुन्थ्यो नि त।
अँ
त्यो भएको कारणले गर्दा चाहिँ उहाँको कामको असाध्यै म ठुलो शुभचिन्तक। अनि पछि अब यहाँ चलचित्रमा काम गर्ने मौकासँगै मिल्दा म एकदम खुसी भएको थिएँ। अनि उहाँको व्यक्तित्व कस्तो जेन्टल मान्छे क्या, जस्तो धेरै नबोल्ने होइन, त्यस्तो खालको केटाहरू कस्तो राम्रो लाग्छ नि त होइन, जसलाई पनि सायदै। अनि ठिक्क बोल्ने तर मजाको क्या, कस्तो मजाले बोल्ने अनि ठुलो नपल्टिने होइन। अब म त भर्खर हो नि त, मेरो त सेकेन्ड मुभी थर्ड मुभी भनौँ न, तर उहाँले त्यस्तो हुन्छ नि, म चाहिँ यस्तो काम गरिसकेको भर्खर तिमी त नयाँ भन्ने खालको त्यस्तो महसुस नगराउनु भएको भनौँ न। हुन त अब दाइ पनि सेम त्यस्तै नै हुनुहुन्छ, उहाँ पनि म जो जोसँग काम गरेको छु उहाँहरू साह्रै मजाकोसँग काम गरेको छु, अहिलेसम्म त्यस्तो केही त्यस्तो फिल चाहिँ भएको छैन मलाई।
सबै राम्रै राम्रो मात्र मान्छे भेट्नु हुँदो रहेछ है तपाईँले।
सायदै सबै राम्रै हुनुहुन्छ होला, त्यही भएर पनि होला। यस्तो लाग्छ कि मलाई मान्छे सबैजना राम्रै हुन्छ जस्तो लाग्छ होइन, नराम्रो चाहिँ मान्छेले जो जस्तो छ त्यसरी सोचिदिने हो नि त। जस्तै तपाईँले नभेटिन्जेलसम्म चाहिँ तपाईँले जज गर्ने हो क्या, यस्तो होला है भन्ने हो होइन, तर भेटिसकेपछि आम मान्छे सबै उस्तै हुन्छ क्या, आफ्नो आफ्नो नेचर हुन्छ। तर त्यो सोसियल मिडियामा देखेको र रियलमा भेट्दा त डिफ्रेन्ट नै हुन्छ क्या। जस्तै सोसियल मिडियामा अलिकति जस्तो हामीले जस्तो गर्छौँ त्यस्तै देखिन्छ नि त, त्यस्तै जज गर्ने हो। त्यही भएर त बाहिर देखेको आधारमा चाहिँ जज कसैलाई पनि गर्नु हुँदैन जस्तो लाग्छ। म चाहिँ गर्दै गर्दैन त्यसो चाहिँ, कतिले गर्नुहुन्छ क्या, यस्तो पो रहेछ ए यस्तो भनेर भनेर हुन्छ, म त्यसो चाहिँ भन्नु मन लाग्दैन। तर सबै मान्छे राम्रै नै हुन्छ, फेरि राम्रो देख्नुको लागि आफू पनि राम्रै हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
त्यो पनि राम्रो आँखाले राम्रै देख्छ नि त होइन, राम्रो मनले होइन।
राम्रो आँखा भन्दा पनि राम्रो मन पनि हुनुपर्छ।
तपाईँलाई चाहिँ मानिसहरूले कसरी जज गर्छ जस्तो लाग्छ? जस्तो सामाजिक सञ्जालमा आएको कमेन्टहरू हेर्नुहुन्छ होला, तपाईँलाई कस्तो सम्झिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ मिक्सअप हुन्छ, कतिले अब एकदमै राम्रो इन्सपिरेसन लिनुहुन्छ, कति भाइ बहिनी, भाइ होइन बहिनीहरूले चाहिँ होइन, विशेष बहिनीहरूको हुन्छ नि, दिदीहरू हुन्छ नि, फिमेलहरूको भनौँ न, आउँछ कि यसो पर्सनल मेसेजहरू पनि आउँछ। अनि कतिजना यस्तोसम्म शुभचिन्तक हुनुहुन्छ कि उहाँहरूले पहिलादेखि क्या भ्लगिङदेखि नै त चिन्नुभएको मलाई, अनि उहाँहरूले चाहिँ पहिलादेखि हेरेको अहिले यस्तो गर्दा कस्तो खुसी लाग्छ भनेर उहाँहरू आफै खुसी हुनुहुन्छ, कस्तो राम्रो पोजिटिभ आउँछ। अनि अब राम्रो मात्रै पनि त हुँदैन नि त होइन, कसै कसै मान्छेले त अब आफै तरिकाले नै जज गर्नुहुन्छ यस्तो उस्तो भनेर, त्यस्तो पनि आउँछ, नआउने होइन। तर म चाहिँ खासै त्यो नराम्रो कुराहरूलाई चाहिँ लिइराख्दिनँ, अनि राम्रोलाई नै म चाहिँ अलिकति आत्मसात गर्छु भनौँ न। तर नराम्रो भन्नेहरू पनि हुनुहुन्छ फेरि, त्यो हुन्छ नि काम गरिराख्दै ए के गरेको के भनेर हुन्छ नि, जस्तै डिमोटिभेट गर्ने हुन्छ। जस्तै मैले अब फिल्ममा काम गरिराख्दा के गरेको होला, यसो नानीको आमा भइसकेपछि भनेर डिमोटिभेट हुनु त, डिमोटिभेट सिधै हो नि त, डाइरेक्ट नै हो नि त होइन।
अँ, अँ।
त्यस्तोहरू पनि आउँछ, तर म इग्नोर गरिदिन्छु त्यस्तो कुराहरू होइन। अनि कसैले चाहिँ अब त्यो फ्यामिली इस्युको कुराहरू पनि, जस्तो इस्यु भन्दा नि अब अलिकति एज डिफ्रेन्टको कुराहरूलाई पनि लिएर भन्नुहुन्छ। फेरि त्यस्तो भन्ने मान्छे चाहिँ फेरि बुढो मान्छे नै हुन्छ क्या।
एज डिफ्रेन्टको कुरा गर्ने मान्छेहरू चाहिँ बुढो नै हुन्छ फेरि।
मेरो श्रीमान भन्दा नि अझै उयो हुनुहुन्छ उहाँहरूले, तर मेरो श्रीमानलाई बुढो भनेको होइन है, म भन्दा चाहिँ भने। अनि त्यस्तो हुन्छ। अनि प्रोफाइल खेल्दा चाहिँ उहाँहरू त अनि यो त जेलस पो गरे हो कि जस्तो लाग्ने क्या, त्यस्तो चाहिँ फिल हुन्छ। अनि आफै हाँस्छु होइन, त्यस्तो लाग्छ, त्यस्तो हुन्छ।
हाम्रो समाजमा अनौठो छ है, जस्तै महिला पुरुषमा होइन, अब महिलाको चाहिँ कम भयो भने चाहिँ अलिक खासै कुरा हुँदैन अथवा वाह हुन्छ। फेरि महिला अझै धेरै बढी एजको र पुरुषको एज कम भयो भने चाहिँ फेरि त्यो चाहिँ ला टिक्छ कि है यिनीहरूको सम्बन्ध, र कसरी बिहा भएपछि यस्तो पो रहेछ भनेर छक्कै पर्छन् होइन।
होइन, जे हुँदा नि टिका टिप्पणी चाहिँ हुन्छ नै होइन, सेम एजको पनि हुन्छ, ए यिनीहरू त कति कुस्ती खेल्छ होला है, ए यिनीहरू के हुन्छ र भन्ने हुन्छ। अनि अब केटी ठुलो केटा सानो हुँदा नि त्यही तरिकाले जज गरिदिन्छ, केटा ठुलो भन्नुको मतलब चाहिँ कहीँ पनि नछोड्ने क्या, समाजले चाहिँ नछोड्ने नै हो क्या। तर जिन्दगी जिउन त आफू हो होइन, अनि आफ्नो पार्टनर हो, मन मिल्नु पऱ्यो फर्स्टमा त होइन। अनि अरू मान्छेले जज गर्दा ए यो यही भएर बिहे गरेको होला नि, यो कारणले गरेको होला नि भन्छ। अब भित्री कारण त आफूलाई पो थाहा हुन्छ त होइन, त्यस्तो चाहिँ हुन्छ। तर जसलाई पनि छोडेको छ जस्तो चाहिँ लाग्दैन मलाई क्या, यसो सोच्दा क्या।
है।
अरूहरूलाई पनि सेम देखिनेलाई पनि म उहाँहरूलाई चाहिँ छोड्नु भएको जस्तो चाहिँ लाग्दैन मलाई, म त्यो देखिरहेको हुन्छु।
तर त्यसो कमेन्टहरूले खासै असर त गर्दैन तपाईँलाई?
त्यो गऱ्यो भने त म सायद यहाँसम्म आउँदै आउँदैन थिएँ क्या।
पहिला पहिला गर्थ्यो, अहिले गर्दैन भन्ने हो कि पहिलादेखि नै तपाईँ त्यस्तै हो?
पहिला त गर्थ्यो नि, मैले भर्खर भ्लगिङ स्टार्ट गर्दा त अब त्यतिखेर त मलाई त त्यस्तो सोसियल मिडियामा एक्टिभ पनि थिएन, अनि धेरैले चिन्दैन पनि थियो। धेरैले नचिनिसकेपछि त आफ्नो चिनेको मान्छेले त नराम्रो भन्ने कुरा नै हुँदैन। सोसियल मिडियामा आइसकेपछि चाहिँ अब एकदमै आम मान्छेमा पुग्यो नि त। अनि त्यसपछि आफ्नो तरिकाले जज गर्ने कमेन्टहरू एकदमै सुरुमा चाहिँ अब हुन्छ नि अलिक म फेरि भ्लगिङ गर्दा अलिक उत्ताउलो उत्ताउलो भन्दा नि अलिकति म हाँस्ने बोल्ने नै छु नि त, अनि उत्ताउली कस्तो खालको त्यस्तो पनि आइरहेको हुन्थ्यो। अनि हेर श्रीमान चाहिँ कति हुन्छ नि जेन्टल, बुढी चाहिँ कस्तो त्यस्तो भनेर त्यस्तो त्यस्तो आउँथ्यो। अनि त्यो कुराहरूमा पनि मलाई फेरि त्यतिखेर चाहिँ किन यस्तो भने होला नि भन्ने लाग्थ्यो। अनि पछि पछि चाहिँ महसुस गरेँ क्या अब, किनभने मलाई त धेरै मान्छेले देख्यो एकैचोटि, अनि आफ्नो आफ्नो बुझाइ हो नि त। जस्तो मैले पनि कसैले झट्ट देख्दा त मैले आफ्नो तरिकाले अब जज गर्छु होला नि त, तर मैले भन्दिनँ होला, कमेन्ट लेख्दिनँ होला, त्यो फरक हो, तर लेख्नेले लेखिदिन्छ नि त। अनि त्यस कारणले गर्दा अहिले त मलाई त केही पनि फरकै पर्दैन, त्यो नराम्रै भने पनि जे नै भने पनि त्यही मान्छेको मानसिकतामा जान्छु कि म चाहिँ। उसको मानसिकताले त्यति भ्यायो, ऊ त्यही नेचरको हो, त्यस्तै टाइपको मान्छे हो, उसको दिमागै त्यस्तो छ त, अब मलाई कहाँ राम्रो देख्छ, या त मलाई मात्रै होइन, त्यो नराम्रो भन्ने मान्छेले मलाई मात्रै होइन क्या, कसलाई पनि राम्रो देख्दैन क्या, त्यस्तो हुन्छ। लाग्दैन मलाई त्यस्तो त।
अहिले त्यस्तो लाग्दैन। तपाईँ चाहिँ कस्तो व्यक्ति आफैलाई चाहिँ तपाईँले चिन्दाखेरि, अब अरूले आफ्नो तरिकाले चिनिराखेको हुन्छ होइन, जज गरिराखेको हुन्छ, तपाईँ चाहिँ कस्तो व्यक्ति?
म त फुर्के फुर्के नम्बर 1 होला जस्तो लाग्छ मलाई त। त्यो चाहिँ अहिलेसम्म पनि के, त्यो चाहिँ पहिला सानोमा त म फुर्के एक नम्बर नै हो होइन, सबैले फुर्के फुर्के काम गराएको अहिलेसम्म नै बिर्सिँदिनँ म होइन। फेरि अरूको घरमा यस्तो काम गर्ने म अरूले फुर्काउँथ्यो नि त, घरमा फुर्काउँदैन थियो है, त्यस्तो मान्छे हो। तर पछि पनि इभन अहिले पनि सोच्दा म फुर्के नै छु क्या स्टिल अहिले पनि, किन कसैले मलाई यस्तो फुर्कायो भने म त चढिजान्छु क्या, ओहो भनेर म त पुरै त्यस्तो हुन्छ। त्यो चाहिँ हो। अनि एकदम काइन्ड, म एकदमै मेरो कोमल हृदय क्या, प्रायः सबैजना कोमल नै हुन्छ होला हुन त, तर म पनि एकदमै कोमल छु। अनि छिट्टो विश्वास गर्ने मान्छेलाई, अनि त्यो अरू यस्तो दुःख पाएकोहरू देख्नै नसक्ने, अनि कसैले मलाई यस्तो नराम्रो गरेको मान्छे होस् अरे होइन, तर ऊ मेरो छेउमा आएर यस्तो तुरुक्क एक थोपा आँसु झारेर बिस्तारो बोलिदियो अरे, म त त्यो त के के उसले त मलाई पहिला जे गरेको पनि बिर्सिदिन्छु क्या, त्यतिसम्म क्या, त्यस्तो चाहिँ हुन्छ। तर यस्तो पनि हो फेरि म मेरो मनबाट कोही मान्छे हुन्छ नि, गिरेको मान्छे हुन्छ नि, जति गर्दा पनि फेरि त्यो चाहिँ म ब्याक टु नर्मल चाहिँ हुन सक्दिनँ त्यो चाहिँ।
अँ, अँ, उम्, उम्,
तर फेरि म बाहिर बाहिर राम्रो अनि भित्र नराम्रो गर्न चाहिँ सक्दिनँ होइन।
अँ, अँ, उम्,
त्यो मान्छेलाई फेरि म बाहिरबाट पनि राम्रो गर्न सक्दिनँ क्या, जस्तै त्यो चाहिँ एक दुईजना छ होइन, त्यही भएर मैले त्यो फिल गरेँ हो।
उम्, उम्,
जति म एकदम मनबाट क्या होइन पहिलाको कुरा बिर्सिनुपर्छ, किन यस्तो अहिले त किन यस्तो कुरा सम्झिने, त्यस्तो गल्ती गरेको नि ल माफ दिउँ न त, फेरि बोलौँ न त, फेरि पहिलाको त्यो त हुनै सक्दैन, म हुनै नै सकिँदैन रहेछ क्या।
उम्,
त्यस्तो पनि छ नि त। त्यो कठोर भएपछि म अत्याधिक कठोर पनि हुन सक्दो रहेछु क्या। त्यो चाहिँ मैले त्यो मेरो आफ्नो अनुभव हो।
अँ, अँ।
तर समग्रमा भन्नुपर्दा म एकदम एकदमै काइन्ड, फुर्के, त्यस्तो नै हो।
भनेपछि तपाईँबाट काम लिन चाहिँ एकदम फुर्काउनु पर्ने रहेछ होइन?
फुर्काउनुपर्छ मलाई त, ए फुर्कायो भने त ओके।
ल ल है, तिमी त्यति राम्रो, ल मलाई आज पैसा सापट देऊ न भनेर त दिइहाल्नु हुने रहेछ
फसेको छु नि त्यस्तोमा धेरै।
है। आयो, तपाईँको एकदमै लाइफमा कसैले लाइफमा मरिगयो भने माफ गर्नै सक्दिनँ भन्ने त्यस्तो तपाईँको मा कतिजना होला लगभग लिस्टमा, सङ्ख्यामा?
अब ठ्याक्कै ठ्याक्कै दिमागमा आएको त दुईजना, अब होला दुईजनै होला, ठ्याक्कै दिमागमा आइहाल्दा क्या।
दुईजना है? अँ, दुईजना।
म कठोर पनि छु है भन्ने प्रमाणित गरिदिएको हो क्या त्यो दुईजना व्यक्तिहरूले चाहिँ मलाई।
अँ, अँ,
अनि न त थाहा थिएन मलाई त्यो त्यतिसम्म कठोर पनि हुन्छु कि भनेर।
ए, अँ है।
मैले कति धेरै कोसिस पनि गरेको क्या त्यो, होइन यस्तो यति साह्रो कठोर चाहिँ हुनु पर्दैन भनेर, तर म सक्दै सकिनँ। फेरि एकदम नजिकको मान्छेहरू हो क्या, फेरि त्यो टाढोको मान्छेसँग त कहाँ त्यस्तो त हुँदैन नि होइन, नजिकको मान्छेहरू त्यो चाहिँ हुन्छ।
अँ, अँ, टाढोकोसँग त हुँदैन, त्यो नजिकै हो। अँ, भनेपछि माफी माग्न आउँदा पनि माफै नगर्नु भए?
गरेँ तर सकिनँ, मुखले गरेँ तर मनबाट चाहिँ त्यो सक्दै सकिनँ क्या, मनबाट चाहिँ हुँदै भएन क्या त्यो।
उम्।
अहिले पनि सोच्दा पनि सक्दै सक्दिनँ क्या त्यो, त्यो नहुने नै रहेछ, त्यस्तो हुँदैन होला कि। अरूको चाहिँ कस्तो हुन्छ थाहा भएन, मेरो चाहिँ त्यस्तो चाहिँ भयो। तर त्यस्तो रिस राग पनि छैन कि फेरि, केही पनि छैन।
छैन छैन, अँ त्यो
अब त्यो उनीहरूको नराम्रो होस् भन्ने चाहना पनि होइन, केही पनि होइन, तर त्यही त्यस्तो चाहिँ
होइन। हुन्छ, कसै कसैसँग त्यस्तो फिल हुन्छ। ए, दुईजना चाहिँ तपाईँको लिस्टमा छ।
लिस्टमा ठ्याक्कै आयो दिमागमा झङ्गै।
फेसबुकमा कतिलाई ब्लक गर्नुभएको छ?
फेसमा त गरेको छु टन्नै होला, कतिजना त थाहा भएन, तर निकै गर्छु। म चाहिँ कस्तो भने पहिला चाहिँ फेरि यस्तो थिएँ, कमेन्ट नराम्रो आयो कसैले गर्यो भने चाहिँ रिप्लाई दिन्थेँ नि त।
अँ।
अनि पछि त गाली खाएँ क्या, मेरो बुढाले पनि के गरेको यस्तो यस्तो भन्ने, अनि त्यस्तो गर्नु हुँदैन भन्ने। अनि मैले यसो सोचेँ है, साँच्चै मैले उनीहरूलाई सेम मैले उनीहरू जस्तै तरिकाले गाली गरेँ भने उनीहरू जस्तै त म भएँ नि त होइन, के फरकै भएन, के गर्ने त भन्दाखेरि ब्लक हान्दिनँ क्या।
उम्,
उनीहरूले नराम्रो लेखेको छ भने कति नराम्रो कस्तो क्या त्यो, कति मान्छे त्यस्तो कुराहरूलाई बाहिर पनि ल्याइदिन्छ कि, त्यो ल्याउँदा नि हुन्छ, तर मलाई तिनीहरूलाई त्यति धेरै गिराउनु, तिनीहरूलाई त्यति धेरै अटेन्सन दिनु पनि मन छैन क्या।
उम्, अँ, उम्,
कस्तो कस्तो कुराहरू पनि पो भन्छ, जस्तो मेरो विषयमा त भन्यो भने मेरो फ्यामिलीको बारेमा, बच्चाहरूको बारेमा नि भनिदिने, त्यो लेखिदिने मान्छे क्या, त्यो अटेन्सन खोजेको क्या त्यो मान्छेहरूले।
उम्, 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 उम्,
अनि म किन यिनीहरूलाई अटेन्सन दिने भनेर म त सिधै ब्लक गर्छु। खासमा त्यो त पुलिस केस लाग्ने खालको कमेन्टहरू पनि छ क्या मसँग होइन, तर तिनीहरू जस्तो त्यो जो जो लेख्छ तिनीहरू जस्तो निच हुनु चाहिँ मन लाग्दैन मलाई, त्यही भएर छोडिदिएको।
उम्, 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 अँ, अँ,
त्यही भएर ब्लक सिधै टिकटकमा पनि जेमा पनि, जस्तै के केमा गऱ्यो भने इभन युट्युबमा पनि ब्लक गर्न मिल्दो रहेछ, पहिला थाहा थिएन मलाई, युट्युबमा पनि ब्लक हानिदिन्छु।
अँ, अँ, मिल्छ। उम्, ए,
फेरि त्यही होला, त्यही ब्लक गरेकै मान्छेहरू फेरि अर्को खोलेर आउँछ कि क्या होइन।
अँ।
अनि त्यो गर्दा चाहिँ खुसी लाग्छ, किनभने मेरो लागि त्यतिसम्म टाइम त खर्चेको छ नि त होइन, फेरि ब्लक हान्ने कतिसम्म खर्चिन्छ त होइन।
ए, अँ, अँ।
त्यस्तो चाहिँ हुन्छ। म त सिधा ब्लक हो, ब्लक लिस्टमा त अथाह होला गनेको छैन।
अनगिन्ती।
म त हेर् ब्लक लिस्ट त कहाँ हेर्छु त, हेर्दै हेर्दिनँ।
अँ, है, तर पनि गरे अनुसार चाहिँ धेरै नै गरे जस्तो लाग्छ।
अब म त त्यो अब नराम्रो गरेर पुरा ब्लकै हो, त्यही भएर धेरै नै गरेको छ होला।
उम्, उम्। अब टु पर्सनल लाइफमा गएर त्यसरी कमेन्ट गर्ने, परिवारको बच्चाको बारेमा गर्ने भने त त्यो मान्छे त पक्कै राम्रो होइन।
अँ, त्यो त कहाँ राम्रो हो त नि।
होइन, आफ्नो अभिनय तेरो यो भएन है, त्यो भएन है, यस्तो भन्नु पाइयो हो, त्यो भनेको त हामीले शिक्षाको रूपमा लिनु पर्यो। तर त्योदेखि भित्र गयो भने त त्यो मान्छेहरू त अलिक अर्कै रहेछ भनेर त बुझ्नु पर्यो नि त।
हो, फेरि मेरो अहिलेसम्म आउँदा नराम्रो नेगेटिभ कमेन्टहरू आउने मेरो कामको विषयमा आउँदैन नि, मेरो प्रोफेसनको विषयमा आउँदा आउँदैन।
उम्, उम्,
मेरो पर्सनललाई प्रोफेसनल लिँदैन कि पर्सनल कुराहरू क्या, यसको चाहिँ कहाँ कमजोरी खोजौँ भन्ने तरिकाले आउँछ क्या। अनि जस्तै मैले अब दुईवटा फिल्म त रिलिज भइसक्यो, मेरो काम ए तैँले त्यस्तो कामै गर्नु नसक्ने त्यस्तो एउटा पनि आएको छैन अनेस्टली होइन। तर उनीहरूले त्यसमा पनि अब के खोट्लाउला हुने हुन्छ नि, अनि त्यस्तोहरू पर्सनलमा जान्छ क्या, के केमा जान्छ क्या, अनि अचम्म लाग्छ अनि मान्छेहरूको सकिँदैन जस्तो लाग्छ।
त्यो पनि एउटा एउटा समूह नै हुन्छ होला, धेर त हुँदैन त्यस्तो मान्छेहरू पनि। त्यही समूहले फरक फरक नामहरूबाट आइडीहरूबाट गरिरहेको हुन्छ नि, धेरै जस्तो देखाउँछ होइन, तर तिनीहरू चाहिँ एउटै एउटै हुन्छ कि, एउटै ग्रुपको मान्छेहरू थोरै मान्छेहरू हुन्छ कि त्यो चाहिँ।
हो। सायदै पहिला चाहिँ मैले पहिला अब भ्लगिङ गर्दा चाहिँ होइन, त्यो नराम्रो कमेन्ट गर्नेहरू पुरै पुरै म पनि ध्यानै दिएर होइन, कसले को हुन्छ नि त्यो आइडीहरू खोजेर त्यसो पत्ता पनि लगाएको पनि छु। पछि त चिनेको मान्छे नै एकजना पऱ्यो होइन, अनि म अहिले त गर्दिनँ अरे, आफ्नै चिनेको मान्छे पो हुन्छ कि भरे त्यो मान्छेले त अनि फेरि हेर्न सकिँदैन होइन, त्यो त राम्रो हुँदैन।
हो हो त्यही हो।
त्यही भएर म डिटेलमा त्यो खोजी कसले गर्यो भनेर खोजिदिँदा पनि गर्दिनँ अहिले त खासैमा भन्नुपर्दा।
ए भनेपछि त्यो मान्छेले पनि थाहा पायो तपाईँले थाहा पाउनुभयो भनेर?
त्यो मान्छे त थाहा पाएन, थाहा भएन, तर मैले चाहिँ थाहा पाएँ
नजिकै मान्छे चिनजान रहेछ भनौँ न।
चिनेको मान्छे। त्यो अनि अहिले त डर लाग्छ होइन, भरे आफ्नै एकदम मैले एकदम राम्रो मानेको मान्छे पो पर्छ कि होइन, अनि नजरबाट त गिरेपछि त गिऱ्यो फेरि, त्यो मेरो दुईजनाको लिस्टमा तिन चारजना पर्ला होइन, त्यस्तो चाहिँ हुन्छ क्या।
त्यो पनि हुनसक्छ। त्यो दुइटाको लिस्टमा चाहिँ मेल कि फिमेलहरू छन् त नि?
त्यो चाहिँ अब नभनौँ होला, जेन्डर चाहिँ नखुलाउँ कि।
ठिक छ। अब यो मिरमिरे कस्तो लाग्छ, दर्शकहरूले कतिको मन पराइदिएला? अहिले त फिल्मको बाढी नै छ होइन, अब कति राम्रो चलिरहेछ, अब कतिले हावा पनि खाइरहेको छ, अब कतिको आशा गर्नुभएको छ?
राम्रै हुन्छ होला जस्तो लाग्छ, किनभने अब यम शेर्पाको फर्स्ट फिल्म अब कारसाङ होइन, नयाँ अनुभव थियो, त्यहाँ धेरै कुराहरूले सिक्यो जस्तो लाग्छ। अब अहिले त हामी त साथी साथी जस्तो नि, त्यही भएर हामी तिमी तिमी भन्छौँ, त्यही भएर त्यही तरिकाले बोलिरहेको छ है।
ए
अनि हामीले अब कुरा गर्थ्यौँ कि यस्तो यस्तो भयो, जस्तो मेरो पनि फर्स्ट हो उसको पनि फर्स्ट हो नि त, अनि धेरै कुरा हामीले लर्न गऱ्यौँ क्या दुवैजनाले। अनि अब एक्सपिरियन्सको साथमा मिरमिरे लेखेको छ, अनि यो फिल्म बनाएको छौँ भनौँ न, अब म आफै पनि छु, त्यस कारणले गर्दाखेरि आश छ अझै एक्सपिरियन्सको साथमा अझै राम्रो काम भयो कि भएको छ कि। अब हुन त अब कस्तो के भनेर त दर्शकसँग पुगेर मात्रै थाहा हुन्छ नि त, राम्रै भयो होला, राम्रो गरेको छ, समग्र चलचित्र राम्रै होला, दर्शकहरूको मन जित्ला भन्ने छ। अब यता दाइ दाइ र सानो छोरीको पोस्टर देख्नुहुन्छ नि, अनि बाउ छोरीको सम्बन्ध भन्ने देखाएको छ नि त। अब अहिले सम्बन्धको कथाहरूमा बनेका फिल्महरूले धेरै मन जितेको छ नि त, त्यस कारणले गर्दा यो फिल्मले पनि मन जित्छ भन्ने चाहिँ विश्वास छ। पहिलाको अब एक्सपिरियन्स भयो, अब अहिले अझ प्रो भएर सबैजना टिमहरू लाग्नु भएको छ, त्यस कारणले गर्दा राम्रो रिजल्ट आउने आश चाहिँ मलाई चाहिँ छ।
हजुर हुन्छ, तपाईँहरूलाई अहिले नै बधाई पनि दिन चाहन्छु, शुभकामना है, चलचित्र राम्रो होस्, माघ 1 गते प्रदर्शन हुँदै रहेछ।
Thank you.
अब अर्को फोटो। तपाईँ रेडियोमा काम गर्नुहुन्थ्यो है सुरुमा?
हजुर हो।
म पनि पहिला रेडियोमै काम गर्थेँ नि त, अनि कसरी त्यो मोह बढ्यो तपाईँमा रेडियोमा जाने?
रेडियो त म त अब मलाई थाहा भएदेखि नै होइन, अब रेडियो सुन्ने जमानाको परियो होइन, त्यही भएर रेडियो सुनेर हुर्केको कारणले गर्दा चाहिँ रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने खालको त त्यो सानैदेखि नै स्कुलदेखि नै हुन्छ नि। फेरि मैले चाहिँ एउटा केही कुरामा गर्छु भने चाहिँ त्यही कुरा मात्रै लागिराख्ने क्या, दायाँ बायाँ चाहिँ मेरो चाहिँ त्यो विचलित चाहिँ भइनँ म। अनि पछि एसएलसी पछि हो मैले रेडियोमा फर्स्टमा ट्रेनिङ गरेको। अनि त्यो फर्स्टमा त म सिलेक्टेड भइनँ, त्यसको नि आफ्नै कथा छ फेरि। सिलेक्टेड नहुँदा म यतिसम्म रोएर म 3-4 छाक त खानै नखाएर रुमदेखि ननिस्केर के के भयो भने अहिले हाँस उठ्छ होइन।
ए हो
तर त्यतिखेर त सिरियस नै हो क्या, म कोमामा गएको थिएँ
हो नि, हो नि, हो नि, कहाँ जानु, त्यो त भइहाल्छ नि कोमामा।
त्यो हो। त्यसपछि अनि अर्कोचोटि चाहिँ पास भएको हो। यो चाहिँ पाथिभरा एफएम हो।
ए
म पाथिभरा एफएम दमकमा काम गरेको, लगभग 5-6 वर्ष नै काम गरेँ होला। अनि यही काम गरिराख्दा नै अनि पछि अनि फेरि होइन भिडियोहरू पनि काममा काम गर्नुपर्छ कि भन्ने चाहिँ भएर ए यो पछि त होइन नि, म अब धेरै पो गरेँ त, यो रेडियो पछि म टिभीमा पनि काम गरेँ नि त फेरि, त्यो त भन्नै बिर्सेछु। हिमशिखर टेलिभिजनमा काम गरेँ स्टार्टिङ फेजमा होइन।
ए ए।
अनि त्यसपछि चाहिँ स्टेज होस्ट गर्न थालेँ होइन। अनि स्टेज होस्ट गर्दा गर्दा त्यसपछि चाहिँ मैले म्युजिक भिडियोहरूमा काम गर्न थालेँ। स्टेजमा देखेपछि चाहिँ ए अब पर्दामा नै आउँदा हुन्छ कि भन्ने भएर चाहिँ सायदै होला लिम्बू म्युजिक भिडियोमा काम गरेको थिएँ कि फर्स्टमा, त्यहाँदेखि हो कि मेरो स्टार्ट भएको चाहिँ त्यसरी हो। अनि पछि पछि चाहिँ अनि लगाव बढ्दै गएको क्या, अनि सबैजनाले फुर्काएर ए तँ त राम्रो अभिनय गर्छस् भन्ने भयो। अनि त्यो त्यही उतातिर बनेको केही काम पनि गरेँ, अनि त्यो वर्क गरेन। अनि कसै कसै मेरो राम्रो चाहनेहरूले चाहिँ अब तिम्रो राम्रो हुन्छ बरु अभिनय नै सिक काठमाडौँमा गएर भनेर अभिनय पनि सिकेँ। त्यो चाहिँ फुर्काएर सिकेको है भने अरूले फुर्काएर ए हो है भनेर, अनि त्यसरी त्यसरी भनौँ न।
बोल्न मजा लाग्दो रहेछ कि अभिनय गर्न मजा लाग्दो रहेछ?
मलाई दुइटै मजा लाग्छ, बोल्न नि मजा लाग्छ, दुइटा मलाई एकदमै मेरो मन परेको फिल्ड हो नि त। अनि त्यहीमा छु नि त, त्यही भएर मैले काम गरेको नि मलाई काम गरेको जस्तो पनि लाग्दैन। जस्तै रेडियोमा काम गर्दा पनि मलाई पैसासँग सरोकारै नहुने क्या, पैसै हुँदैन त्यो एक त होइन, चटपटे खाने पनि पाउँदैन थियो होइन, तैपनि त्यति नहुँदा नि म काम गर्ने खालको क्या त्यस्तोसम्म थिएँ।
पैसै त हुँदैन थियो होला। मलाई थाहा छ नि। अँ। ए।
अनि काम गरेको फिलै हुँदैन थियो मलाई। अनि पछि अब म्युजिक भिडियोहरूमा सुरुमा त्यो अभिनय त्यो एउटा लिम्बू भाषामै थियो क्या, फर्स्ट मैले गरेको एउटा लघु चलचित्र, त्यसमा तर रिलिजै भएन त्यो चाहिँ।
ए ए।
त्यहाँ चाहिँ म रोएको नै थिएँ। त्यो लिम्बू भाषा अब बोल्नु त मजाले आउँदैन नि त, लिम्बू भाषा पुरा बोल्नुपर्ने, अनि त्यो पनि मिलाई मिलाई त्यो चाहिँ नसकेकै थिएँ क्या म, भागेर जाउँला नै।
अँ। ए।
फेरि त्यतिखेर सानो पनि थिएँ, यतिखेरै नै होला त्यो पनि, योभन्दा सानोमा होला होइन, योभन्दा सानोमा हो त्यो त फर्स्ट गरेको।
अँ। अँ।
अनि त्यो चाहिँ गाह्रो भएको थियो, होइन यो त गाह्रो रहेछ यो अभिनय त भन्ने चाहिँ भएको थियो। तर पछि चाहिँ काम गर्दै जाँदा चाहिँ नेपालीमा त राम्रै लाग्यो, सकेँ भनौँ न, लिम्बूमा चाहिँ अलिक सकेको थिइनँ क्या।
अँ। अँ, भाषाले गर्दा अलिकति गाह्रो भयो। तर तपाईँलाई पनि आउँदो रहेछ लिम्बू भाषा?
आउँछ मलाई, बुझ्नु त पुरै नै बुझ्छु होइन, बोल्नु पनि म बोल्छु नै, तर पुरै त्यो नि ठेट हुन्छ नि मजाले त्यो गाउँमै बोल्ने खालको त्यो तरिकाले चाहिँ बोल्नु आउँदैन क्या।
अँ।
अब अलिअलि नेपाली घुसिहाल्छ क्या, त्यस्तो हुन्छ।
ए ओके। तपाईँ बाल्यकाल त माथि तेह्रथुम?
हजुर, तेह्रथुममा म जन्मेकै तेह्रथुम हो।
तेह्रथुम बाल्यकाल पनि त्यहाँ बित्यो, त्यो भएर त्यो इन्भाइरोमेन्टले त्यो भाषा चाहिँ बोल्नु भएछ तपाईँले।
मेरो मम्मी बोल्नुहुन्छ नि त, मम्मी बोजूहरू बाजे बोजू बोल्नुहुन्थ्यो। तर त्यसो भन्दा पनि फेरि सबैजनाले त आउँदैन अरू भाइ बहिनीहरूलाई, त्यो आफूलाई इन्ट्रेस्ट पनि हो क्या। अनि हाम्रो बुवालाई आउँदा आउँदैन, अनि अह म जति पनि बुझ्नुहुन्न उहाँ त झन्।
ए बुवाले चाहिँ आउँदैन?
अनि मैले चाहिँ अब अलिक पहिलादेखि मलाई मन पर्थ्यो क्या बोल्नुहरू, बोजूहरूसँग लिम्बू भाषामा बोल्नु मन लाग्ने, त्यस्तो भएको कारणले गर्दा पनि होला।
अँ।
अनि सुटिङहरूमा जाँदा पनि बाजे बोजू त्यो लिम्बू बाजे बोजू भेट्यो भने म बोल्ने क्या, अहिले पनि बोल्छु। मलाई चाहिँ इन्ट्रेस्ट नै हो, मनपर्छ।
ओके, अब नेक्स्ट फोटो हेरौँ ल। आमा बुवा होइन?
अँ, मम्मी बुवा
कता हुनुहुन्छ आमा बुवा अहिले?
ए हुनुहुन्छ, हामी सँगै छौँ।
ए सँगै है?
हजुर हजुर।
आमासँग अलिक नजिक कि बुवासँग?
म चाहिँ यस्तो छोरी परेँ कि माइली छोरी परेँ म होइन। त्यो कारणले गर्दा म जति मेरो दिदी नजिक छ नि, म त्यति नजिक नै छैन।
ए।
कस्तो भन्दाखेरि म सानैदेखि नै केही गर्छु भन्ने होइन, त्यही भएर अलिक टाढै भएँ होला म मम्मी बुवाहरूसँग जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदम फोकस क्या आफ्नो करियरहरू कामहरू। अनि पछि पछि गएर फेरि अलिक व्यवहारले थिचेपछि चाहिँ मैले होइन यो काम गर्नुपर्छ, कमाउनै पर्छ भन्ने खालको पनि भयो। अनि मैले चाहिँ एउटा परिवारले कसरी लाने भन्ने अब हुन्छ नि, त्योमै बढी केन्द्रित भए जस्तो लाग्छ क्या मलाई। त्यही भएर म अब दुवैजनासँग, अब मम्मी बुवा त मम्मी बुवा होइन, दुवैजनासँग उस्तै उत्तिकै छु। तर हुन्छ नि कसै कसैको देख्छु, साथीभाइहरूको देख्छु, त्यो फोनमा पनि 1 घन्टा 2 घन्टा बोल्नुहुन्छ नि, त्यस्तो खालको चाहिँ म छोरी होइन क्या।
अँ।
फेरि ठ्याक्कै म त काममा मात्रै क्या। अनि अरू मान्छेले अचम्म लाग्छ, अचम्म मान्छन् पो त मलाई त कतिले त। काममा ठ्याक्कै कहाँ कहाँ गयो, मम म पुगेँ है, बुवा म पुगेँ है, आज यस्तो भयो है, ल त्यति मात्रै क्या।
अँ। अँ। अँ।
त्यस्तो क्या म चाहिँ त्यस्तो खालको। म चाहिँ मम्मी बुवालाई कसरी अब खुसी बनाउने, सुखी बनाउने भन्नेतिर चाहिँ धेरै ध्यान जान्छ मेरो चाहिँ अहिले नै पनि। अब मम्मी बुवालाई केही कुराहरूको खाँचो नपरे हुन्थ्यो, केही उहाँहरूले हुन्छ नि चाहेको सबै कुरा पुऱ्याउनु पाए हुन्थ्यो भन्नेतिर नै केन्द्रित धेरै भएर होला क्या। अनि धेरै नजिक चाहिँ मेरो दिदी छ, ऊ चाहिँ धेरै नजिक छ।
ए ए दिदी चाहिँ
ऊ चाहिँ 1 घन्टासम्म कुरा गरिरहेको हुन्छ।
है।
त्यस्तो छ। म चाहिँ अलिक त्यस्तो खालको छोरी छु क्या, म अलिक छोरा खालको छोरी परेँ क्या।
ए ओके। यस्तो हुन्छ जस्तै मलाई पनि लाग्छ मेरोमा मम्मी बुवाको केही केही गुणहरू ममा भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? उहाँको आमाको केही गुण, बुवाको केही गुण त्यो चाहिँ मेरोमा पनि हुनु नि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
मलाई त आएको छ, मम्मीको पनि आएको छ, बुवाको पनि आएको छ।
ए ए अँ
बुवाको चाहिँ के आएको छ भने घुलमिल क्या, साथी सङ्गी धेरै बनाउनु पर्ने, धेरै बोल्नु पर्ने, आफन्तहरू पनि राख्नुपर्ने क्या।
उम्, उम्, उम्,
म चाहिँ त्यस्तै नै छु। मलाई चाहिँ आफन्तहरू पनि चाहिन्छ, साथीहरू भाइ पनि चाहिन्छ।
उम्,
म चाहिँ राख्नु मन लाग्छ, घरमा बोलाउनु मन लाग्छ, खुवाउनु मन लाग्छ होइन।
उम्।
त्यो बुवाको गुण हो होइन, ममा आएको। अनि फुर्के पनि बुवाकोबाट आएको है, बुवाकोबाट आएको है त्यो फुर्केवाला पनि।
ए अँ फुर्केर।
अनि मम्मीकोबाट आएको चाहिँ अब हुन्छ नि, घरमा अलिकति मान्छेहरू आउँदा मिठो मसिनो पकाएर दिनुपर्छ, सत्कार गर्नुपर्छ, अनि अलिक कल्चरहरू कुराहरू पनि सिक्नुपर्छ। त्यस्तोहरू चाहिँ मम्मीबाट आएको हो क्या।
उम्,
त्यो अब भाषा सिक्नुपर्छ, के के सिक्नु, सबै कुरा जान्नुपर्छ भन्ने खालको। अब मम्मीले त पहिला त छोरी मान्छे भएर सबै जान्नुपर्छ भन्ने हुन्छ। खासमा छोरी मान्छे मात्रै होइन, छोरा मान्छेलाई पनि चाहिन्छ क्या सबै कुराहरू। तिनीहरू चाहिँ अब मम्मीबाट आएको भनौँ न, दुवैजनाको छ म।
दुवैजनाको गुण छ।
हजुर,
अब के गरिदिने चाहना छ, के छ, के ठिकै छ गरिदिइराखेको छु भनेर आफैमा पनि एउटा सेटिस्फ्याक्सन अथवा अब चाहिँ यो गरिदिन्छु भने केही त्यस्तो सपनाहरू देख्नु भएको छ मम्मी बुवाको लागि?
मैले सबै नै गर्दैछु, गरिराखेको छु, गर्छु। तर मलाई तत्कालै चाहिँ हुन्छ नि, ठ्याक्कै दिमागमा आएको चाहिँ अब युके लाने मन छ
ए
घुमाउनु।
अँ
मेरो मम्मी बुवा दुवैजना घुम्नुहरू डुल्नु मन पराउने हो।
अँ
अनि नेपालमा नै केही म प्रायः मेरो कामहरूको बेलामा लान्छु नि त, सुटिङहरू हुँदा कहाँ कहाँ लान्छु, अनि उहाँहरू एकदम इन्जोय गर्नुहुन्छ क्या।
अँ अँ
अनि घुमाउनु नेपाल पनि अब केही घुम्ने मन छ मम्मी बुवाहरूलाई लगेर, अनि युके पनि घुमाउनु मन छ, अरू अरू देशहरू पनि अब मिल्यो भने घुमाउनु चाहिँ मन छ भनौँ न,
ए ओके, सपना छ।
सपना छ।
यो हुन्छ नि आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन, फोटोहरू फेसबुकमा हाल्नुहुन्छ कि हुन्न त्यो दिन?
म त पहिला चाहिँ हाल्थेँ, अहिले चाहिँ खासै हाल्दिनँ, किनभने यस्तो हुँदो रहेछ, म बाहिर हुँदा चाहिँ हाल्थेँ, अब अहिले त म मम्मी बुवासँगै त छु होइन।
अँ अँ अँ
अनि अब यहीँ मम्मी बुवा हुनुहुन्छ, मैले चाहिँ फोटोमा, बरु फोटोमा भन्नुभन्दा त फेसबुकमा लेख्नुभन्दा म त्यहीँ भन्छु नि होइन, यहीँ हुनुहुन्छ त्यहीँ भन्छु नि जस्तो लाग्छ क्या। अनि हुन त मेरो अरू कजनहरूले चाहिँ हालिदिरहेको हुन्छ, यहीँ भन्छ हुन्छ, यहीँ स्ट्याटस लेख्दै हुन्छ कि, अनि यहीँ भन्न, फेरि भन्दा बोल्दा त फेरि अर्कै बोल्छ, त्यहाँ लेख्दा त राम्रो लेख्छ। अनि म त्यो चाहिँ मन पर्दैन क्या, आफूले कुतकुत कुतकुत लाग्ने क्या।
अँ आफैलाई लाज लाग्छ है हुन चाहिँ, अब त्यो माया गर्ने एक्सप्रेस गर्ने एउटा तरिका पनि होला, तर
आफै फेरि म माया एक्सप्रेसहरू देखाउनु आउँदैन क्या।
अँ अँ
अनि युकेमा बाहिर हुँदा चाहिँ अत्याधिक नै उयो हुन्थ्यो, अनि टाइमिङहरू पनि मिल्दैन थियो, अनि केही लेखेर पोस्ट गर्थेँ। यहाँ चाहिँ अब आफूसँगै हुँदा चाहिँ म बर्थडे विस पनि उयो फेसबुकहरूमा गर्दैन, अब डाइरेक्ट नै हो होइन, बरु सरप्राइजहरू दिने केही कसो गर्ने त्यो चाहिँ गर्दिनँ, न त्यो आफूसँग नहुँदा चाहिँ गर्छु।
अँ भनेपछि अब आमा बुवा I love you भन्दै यताउता गर्ने, यता हग सग गर्ने चलन कतिको छ?
अब त्यो त छैन झन् 0%। अब म त लाज लाग्छ त्यो त, कति गर्नु खोज्दा नि सक्दिनँ क्या त्यो चाहिँ।
नहुने रहेछ है।
म त त्यो देखाउनै सक्दिनँ।
अँ
मलाई लाग्छ मेरो मम्मी बुवाले नि मलाई देखाउन सक्दैन जस्तो लाग्छ, तर उहाँले एकदम धेरै माया गर्छ, म पनि कति धेरै माया गर्छु, तर म देखाउनै सक्दिनँ क्या। म चाहिँ फेरि यस्तो छोरी परेँ कि जिम्मेवारी एकदमै सानैदेखि जिम्मेवारी बोकेको छोरी परेँ होइन। अनि मैले आँसु देखाउँदिनँ घरमा होइन। जस्तै ममा कति धेरै पीडा भए पनि, मेरो कति धेरै मलाई गाह्रो भए पनि म कहिले रुँदिनँ क्या। जस्तै म रुएँ भने चाहिँ, म कमजोर भयो भने चाहिँ झन् उनीहरू के हुन्छ होला उहाँहरूलाई जस्तो लाग्छ क्या। अनि त्यही भएर म चाहिँ त्यो चाहिँ कन्ट्रोल नै हो, त्यो चाहिँ देखाउँदिनँ,
है, आमा बुवाको अगाडि रुनुहुन्न यस्तो उस्तो भयो भनेर?
कहिले नै रुँदिनँ म।
यादै छैन।
सानोमा अब त्यही पिट्दा रोएको बाहेक चाहिँ छैन त्यस्तो चाहिँ।
सानोमा त भइहाल्यो। तपाईँ माइली छोरी है? माइली छोरीको स्वभाव कस्तो हुँदो रहेछ अलिकति तपाईँले अरूहरूको पनि देखेको सुनेको अनुसार चाहिँ?
माइलीहरू चाहिँ अलिक कमान्डिङ हुन्छ जस्तो लाग्छ मलाई होइन, अरूको देख्दा होइन। अनि माइली छोरीहरू अलिक दुःख पनि पाउँछ जस्तो लाग्छ, अलिक अवहेलित जस्तो पनि लाग्ने कहिलेकाहीँ, कस्तो भन्दाखेरि त्यस्तो नराम्रो सेन्स होइन कि, तर यस्तो हुन्छ क्या, अब ठुलो छोरी जन्मिँदा कति खुसी हुन्छ, अनि फेरि अर्को छोरी हँ भन्ने हुन्छ होला क्या, भयो होला जस्तो लाग्छ क्या मलाई।
होइन होइन। अँ
अनि त्यो भयो। अनि अब हुर्किँदा पनि त्यही दिदीकै लुगाहरू लाएर अब नयाँ छैन होइन। अनि पछि पनि त्यो अलिक प्रायोरिटीमा परिँदैन जस्तो लाग्छ क्या माइला चाहिँ।
कान्छी पनि भइहाल्छ, कान्छीले झन् धेरै माया सानो भनेर।
अँ अँ कान्छा कान्छी हुन्छ अनि त्यो हुन्छ जस्तो लाग्छ। माइला चाहिँ माइला माइली चाहिँ मैले त्यस्तै नै देखेको छु है। अस्ति कुन पो फिल्म हेरेको थिएँ, त्यस्तै फिल्ममा पनि त्यस्तै पो थियो क्या। म त मै मै जस्तो लाग्यो क्या। त्यहाँ चाहिँ छोरा थियो तर म त छोरी हो होइन।
अँ।
अनि जति जस्तो त्यो फिल्ममा चाहिँ कस्तो थियो भन्दा जति माया चाहिँ एकदमै बाबुआमाले गर्ने, तर भन्नै एक्सप्रेस गर्न नसक्ने। अनि बाबुआमाले पनि फेरि कान्छा जेठाहरूले पनि प्रायोरिटी दिने क्या, त्यो आफूसँगै भएर होला माइला माइली चाहिँ उयो वास्तै नगर्ने क्या, त्यस्तो थियो।
अँ,
तर वास्ता नगर्ने त भन्ने हुँदैन, तर अलिकति त्यस्तो चाहिँ अलिक म देखेको छु, मलाई पनि त्यस्तै लाग्छ।
होइन।
म पनि त्यस्तै छु नि त, त्यही भएर पनि होला अलिक।
अँ, अँ। त्यही त मैले त्यस्तो सुनिरहेको हुन्छु कि माइला माइलीको बारेमा चाहिँ।
तपाईँ चाहिँ कुन बहिनी?
म पनि माइली नै हो।
ए
त्यही भएर सोधेको। बिचरा मिल्दो रहेछ अलिअलि।
मिल्छ नि अलिअलि।
तर माया त हुन्छ, तथापि पनि त्यो भनेको जस्तो जेठो जन्मिँदाखेरि त्यो अवधि त्यो छुट्टै खुसी होइन। अब माइला माइलीको माया त हुन्छ, फेरि कान्छी जन्मेपछि फेरि माया अलिकति त्यता सरेर होइन, बिचमा भयो नि त।
बिचको भएर आनमाने भन्छ नि।
आनमाने।
के भनेको थाहा छैन, तर माइली चाहिँ आनमाने भन्छ सुनेको थिएँ मैले।
ए हो, आनमाने, ओके। ल अब सासू ससुरा होइन, उतै हुनुहुन्छ युकेमा?
हजुर। ससुरा त बित्नुभयो, अनि सासू चाहिँ अहिले नेपालमै हुनुहुन्छ।
ए ए हजुर। ए कस्तो सासू बुहारीको सम्बन्ध कस्तो छ?
काम पर्दा मात्रै बोल्ने फेरि त्यस्तो।
तपाईँ नेचरै भनौँ न।
नेचर चाहिँ
होइन, तपाईँको नेचरै त्यस्तो रहेछ नि त भनेको के, काम पर्दाखेरि मात्रै अलिकति बोल्ने।
ए ए ए मेरो नेचर त्यस्तो हो। साथीभाइ कति गुनासो गर्छन् होइन, काम पर्दा मात्रै फोन गर्छ।
अँ, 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 अँ,
मेरो नेचरै त्यस्तो छ क्या। अब एक दुईजना म छ मेरो एकदमै बोलिराख्ने साथीहरू होइन, एकदम त्यो त्यो बोलिराख्ने साथी भनेर चाहिँ मेरो चाहिँ एकदम बेस्ट फ्रेन्ड नै हुनुपर्छ क्या, क्लोज बेस्ट नै हो क्या उनीहरू चाहिँ पहिल्यैदेखि नै।
अँ, अँ, उम्,
त्यो बाहेक त्यो काम पर्दा मात्रै हो बोल्ने, म चाहिँ साँच्चै नै त्यस्तै हो क्या।
उम्,
फेरि म हुँदा फेरि बोल्ने, पुरा भाउ दिने, प्रायोरिटी दिने, अटेन्सन दिने हो। फेरि सँगै छौँ भने जस्तै हामी फ्यामिलीमा अब सासु ससुरासँगै बसेको छु भने त म पुरै होइन टाइम पुरै ए वास्ता नगर्ने होइन, पुरै नै दिने होइन आफ्नो छेउमा हुँदा।
उम्,
तर बाहिर भइसकेपछि चाहिँ म चाहिँ कस्तो भन्दाखेरि काम पर्दा मात्रै क्या, काम पऱ्यो भने चाहिँ अब फेरि अह म त आज चाहिँ म भ्याउँदिनँ भोलि भन्ने होइन कि, तुरुन्तै नै तत्कालै पुरा एम्बुलेन्स तरिकाले नै जाने हो होइन।
उम्, अँ,
तर त्यस्तो चाहिँ नेचर त्यस्तै हो क्या मेरो, त्यो त्यस्तै नै हो साँच्चै।
उम्, उम्,
अरूसँग अब सासु ससुरा यता ऊ घरमै पनि मेरो मम्मी बुवासँग पनि सबैजनासँग फेरि भेदभाव चाहिँ हुँदैन क्या मेरो तर्फबाट।
उम्। भेदभाव होइन, नेचरै त्यस्तो।
फेरि अब यस्तो भयो कि सासु ससुरासँग चाहिँ फेरि यस्तो हो नि त, अब कस्तो भन्दाखेरि पहिलादेखि त्यति अब सँगै बसिएन, अनि उता काम पर्दा मात्रै जाने, उता पनि भेट हुने।
अँ, उम्, उम्,
अनि झन् कति हाम्रो मेरो बुढा त कति धेरै टाइमसम्म नभेट्नु भएको थियो बाबासँग नै, अनि पछि हामी भेट भयो जस्तो भयो क्या।
उम्,
जस्तै बाबाहरू उता भाइहरूसँग होइन, आमा कान्छी आमा हो क्या, तर कान्छी आमा भए पनि मजाको हुनुहुन्छ।
उम्। ए ए
अनि पर्सु हाम्रो श्रीमानको बुढा बुढा भन्नु आएछ, आमा चाहिँ मेरो सासू चाहिँ पहिल्यै नै सानो सानोमा त होइन, अब आर्मी भइसकेपछि होला बित्नु भएको।
ए ए ए हजुर।
अनि ससुरा चाहिँ अब 2-3 3-4 वर्ष 2-3 3 वर्ष भयो होला जस्तो लाग्छ मलाई।
ए ए ए हजुर।
अनि त्यति साह्रो उहाँहरू नै त्यति धेरै अब उयो अब भेट्ने उयो त्यस्तोहरू नभएको कारणले गर्दा पनि मसँग पनि त्यस्तो नभएको होला क्या।
उम्। तपाईँलाई मनपर्ने चाहिँ अलिकति संयुक्त फ्यामिली ठुलो कि सानो एकल फ्यामिली मनपर्छ?
मलाई त अब संयुक्त फ्यामिली पनि मनपर्छ, यसो दुइटै अब मनपर्छ मलाई। के भन्दाखेरि जोइन्ट फ्यामिली हुँदा चाहिँ बच्चाहरू हुर्काउन एकदमै सजिलो हुन्छ होइन, मलाई त्यो हिसाबमा जोइन्ट फ्यामिली मनपर्छ।
उम्, उम्, उम्।
तर जोइन्ट फ्यामिली नै मनपर्छ यसो सोच्दा त यो, किनभने एकल फ्यामिली त मैले युकेमा गुजारेको छु नि त, कस्तो गाह्रो हुन्छ क्या, एकदमै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ।
है। अँ, अँ, धेरै गाह्रो हुन्छ है जोइन्ट फ्यामिलीमा चाहिँ।
अँ
बच्चाहरू भयो भने झन् छिटो हुर्किन्छ, जस्तै कतै कतै हिँड्नु पऱ्यो भने बच्चाहरूको राम्रो रेखदेख पनि भइराखेको हुन्छ।
अँ अँ रमाइलो पनि हुन्छ।
उम्,
अब हुन्छ नि अब खानाहरू खाँदा सँगै खाइन्छ, गफ गरिन्छ, एक्लो महसुस हुँदैन।
हो।
जस्तै अब हामी यहाँ त अहिले त हामी सबैजना परिवार छौँ नि त, अनि कस्तो आनन्द हुन्छ।
उम्,
अनि जाँदा खाना पनि पाकेको हुन्छ। अब एक्लै त आफै पकाएर खानु पऱ्यो, कहिले भोकै सुत्नु पऱ्यो होइन, कहिले कहिले जहिले भ्याइँदैन खाना पकाउनु। झन् विदेशको लागि त एकदम गाह्रो छ नि त।
हो।
जोइन्ट फ्यामिली नै राम्रो लाग्छ मलाई त।
जोइन्ट नै राम्रो है। भनेपछि सासू ससुरासँग चाहिँ धेरै समय स्पेन्ड गरेको याद छैन?
अँ छैन, त्यही काम पर्दा जाने, एक दुई दिन बस्ने चाहिँ गर्थ्यौँ, तर अब सँगै त धेरै समय त बसिएन।
तपाईँको नेपालमा साथीभाइहरू कति छन् अझै मिल्ने एकदम क्लोज फ्रेन्डहरू चाहिँ?
त्यस्तो धेरै त छैन मेरो त एक दुईजना मात्रै छ साथीहरू त, क्लोज फ्रेन्डहरू। अब साथीहरू फेरि बिचरा साथीहरूलाई देखाउँछ होला है, साथीहरू त छन् तर एकदम क्लोज वाला चाहिँ हुन्छ नि, बोलिराख्ने, कुराहरू सेयर गर्नेहरू चाहिँ कम।
अँ, उम्। साथीहरूलाई त्यो आफ्नो कुराहरू भन्न कतिको सहज लाग्छ तपाईँलाई?
म त्यति धेरै सहज लाग्दैन। पहिला त भन्थेँ, अनि पछि चाहिँ अलिक चेत खाएको छ नि त, अनि त्यही भएर म त्यति धेरै साथी नबनाउनुको रिजन त्यो पनि हो।
ए
म भनेको धेरै साथी बनाउने खालको मान्छे नै होइन क्या म चाहिँ। अब एक त सम्हाल्न पनि सक्दिनँ होइन धेरै सम्बन्धहरू म होइन। अब साथी बनाइसकेपछि पनि त त्यहाँ साथीलाई पनि त समय दिनुपर्छ नि त होइन, अनि कुरा गर्नुपर्छ, के गर्नुपर्छ, त्यही भएर आफ्नो काम पनि हुन्छ होइन, काममा फोकस गर्नु कि यता, त्यही भएर त्यस्तो धेरै साथीहरू छैन।
अँ। उम्,
खासै बनाउनु मन पनि पर्दैन मलाई धेरै। पहिलाको साथीहरू छन् त्यति नै हो, त्यही हो।
त्यही त, आज साथी सम्झेर सबै कुराहरू मनको कुराहरू भनिन्छ, भोलिको दिनमा त्यही मान्छे फेरि दुश्मन हुन्छ अरे के, अनि त्यो कुराहरू सबै बाहिर बाहिर आउँछ अरे, मैले चाहिँ सुनेको होइन। त्यही भएर त्यति सेयर गर्ने बानी पनि मेरो पनि छैन भनौँ न।
त्यो त नगरेकै, कसैले पनि नगरेकै राम्रो त्यो त है।
एकदम त्यो चाहिँ नगर्नु रहेछ है त, धेरैले त्यसरी सेयर गरिराखेको थाहा पाइरहेको हुन्छु।
अँ कस्तो आफ्नै अब त्यस्तो दुश्मन भइदिइरहेको हुन्छ के कुरामा होइन, अब खोइ के हो त्यो त थाहै छैन।
अँ।
त्यही भएर म त साथी भनेको मेरो त फ्यामिली, म त काम हुँदा बाहिर निस्किने हो, नत्र म घरमै हो।
उम्,
अब घरमै म घरमा भएपछि म निस्किनै पाउँदिनँ, बच्चाहरू भयो, घर फ्यामिली भयो, आफ्नै कामहरू हुन्छ। अब फेरि व्यवहारिक कामहरू पनि टन्नै हुन्छ मेरो त होइन।
अँ, त्यही त।
अब बाहिर यति मात्रै काम भए त हुन्थ्यो होइन, टन्नै हुन्छ, दिमागले त थेग्न सक्दैन कहिले होइन, कहिले त टाउको दुखेर सुत्नु सिटामोलै खानुपर्ने हुन्छ होइन।
उम्।
अनि कहाँ म त साथी झन् बनाएर त्यस्तो कुरा सेयर गर्ने साथी भन्दा मेरो त अनि खै त समय त कहाँ, काम गर्ने समय नै हुँदैन होइन। त्यही भएर सकेसम्म कसैले पनि म चाहिँ त्यस्तो हुन्छ नि मन मुटु दिने खालको साथी चाहिँ नबनाएको।
सही हो।
फेरि अपोजिट सेक्स खालको साथी चाहिँ हुन्छ फेरि, जस्तै केटा साथी बेस्ट फ्रेन्ड भयो भने चाहिँ सजिलो चाहिँ हुन्छ।
उम्। ए हो?
मेरो साथी केटा साथी चाहिँ बेस्ट फ्रेन्ड चाहिँ मेरो केटा साथी छ, केटी पनि छ केटा पनि छ, दुईजना केटा र केटी मेरो बेस्ट फ्रेन्ड छ दुइटा।
उम्।
तर मेरो केटी साथी पनि त्यो कुरा काट्ने खालको साथी छैन क्या, केटी साथी पनि, केटा त अब केटा भइहाल्यो होइन।
अँ, अँ।
केटाहरूले मेरो विचारमा चाहिँ केटा साथीहरूले चाहिँ जस्तो के कुराहरू सेयर गरेर थाहा पायो भने पनि त्यस्तो सेयर गर्छ जस्तो लाग्दैन क्या साथीको कुराहरू चाहिँ।
उम्, उम्, उम्,
अब उनीहरूको गर्लफ्रेन्डहरू बनायो भने चाहिँ गर्लफ्रेन्डको कुरा सेयर गर्ला, तर साथीको कुरा चाहिँ त्यस्तरी बाहिर भनिदिन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या।
उम्,
त्यो विश्वास चाहिँ हुन्छ क्या, जस्तै अब वर्षौँ नबोले महिनौ नबोले पनि एक खालको ढुक्क चाहिँ हुन्छ क्या।
उम्, उम्,
त्यो खालको साथी चाहिँ बनिनुपर्छ। जस्तै मेरो केटी साथी पनि छ, ऊ पनि महिनौ नबोल्दा पनि उसले चाहिँ मेरो बारेमा नराम्रो चाहिँ सोचेर बसेको छैन है भन्ने खालको कन्फिडेन्ट चाहिँ हुन्छ।
उम्, उम्, उम्। त्यही त भन्छ कि केटाले चाहिँ बेस्ट फ्रेन्ड बनाउँदा केटी बनाउने, केटीले बेस्ट फ्रेन्ड बनाउँदा केटा बनाउने, अनि चाहिँ त्यो साथीको रिलेसन चाहिँ लामो जान्छ र।
त्यस्तो खालको साथी छ।
अब पहिला त हो थियो होला, तर अहिले चाहिँ त्यसो भन्दो रहेछ है, मलाई चाहिँ थाहा छैन, तर त्यो पनि भन्दो रहेछ कि धेरै मान्छेहरूले।
हो। फेरि यस्तो पनि भन्छ फेरि केटा साथी भने ए कुरा पनि पो काट्छ फेरि, के हो यो साथी नै हो र भन्यो भने हुन्छ हुन चाहिँ होइन, तर एकदमै साथी नै पनि हुन्छ क्या, साथीत्व नै पनि हुन्छ।
अँ। अँ, हो, हुन्छ नि, हुन्छ हुन्छ।
मेरो साथी छ नि बेस्ट फ्रेन्ड, कस्तो मिल्छ, अनि मेरो कति कुराहरू मलाई थाहा नभएको कुरा भनिदिरहेको हुन्छ।
उम्,
अब झगडा पनि फेरि डेन्जरै पर्छ पर्नु त हुन्छ।
उम्।
साथीहरू एकदमै त्यो साथी हुनुको लागि पनि मन मिल्नु पर्छ क्या, त्यो बन्डिङ क्या, त्यो औरा मिल्नुपर्छ क्या।
अँ, हो त, हो हो हो।
साथी बन्छु भनेर त बनिने कुरै होइन नि।
कहाँ हुन्छ त्यसरी त।
पहिला कति एक दुईजना मान्छेहरू म तिमीसँग साथी बन्न सक्छु भने, साथी बन्न सक्छु भनेर साथी हुन्छ होइन, कसरी म साथी बनाउनु होइन, अब साथी त आफै हुने हो नि त।
अँ।
त्यो बोल्दै जाँदा अनि अब घुलमिल गर्दै जाँदा केही कुराहरू मिल्छ, कनेक्सन हुन्छ, अनि ओहो यो त कस्तो राम्रो रहेछ, मेरै टाइपको रहेछ भनेर त साथी हुने हो नि त।
हो हो।
त्यस्तो चाहिँ हो क्या।
फेरि पहिला पहिला भए भए साथी, अहिले त त्यति धेरै पनि बनाउनु, नयाँ साथीहरू त बनाउन सकिँदैन नि त अहिले त फेरि।
नयाँ साथीहरू त विश्वास गर्न गाह्रै हुन्छ।
त्यस्तो हुँदैन। मित लाउनु भएको छ?
अँ, तर मेरो मितिनी कहाँ हुनुहुन्छ थाहा छैन।
छ तपाईँको मित?
मित लगाएको पहिला सानोमै मेरो मितिनी माझी हो।
अँ। ए
अनि अहिले त खोइ कहाँ जानुभयो, कहीँ कन्ट्याक्टै छैन अहिले त।
ए स्कुलमा लगाएको हो मित?
स्कुलमा भन्दा पनि कलेज नै पढ्थेँ त्यतिखेर, तर सानो त सानै थिएँ म, फुपूले लगाइदिनु भएको थियो।
ए ए ए घरबाटै भनौँ न।
अँ
ए भनेपछि के के गर्नुभयो त मितहरू, के चिनो साट्नुभयो त?
चिनो साट्नु भएको यस्तो खै के यस्तो बर्कोले छेकेर चिनो साटासाट गरेको जस्तो चाहिँ लाग्छ मलाई।
ए
त्यस्तो गरेको। अनि मितिनी मितिनी तपाईँ भन्नु पर्थ्यो, तपाईँ तपाईँ भन्थ्यौँ, अनि खुट्टा लाग्नु हुँदैन भनेर भन्नु, त्यही भएर सँगै पनि सुत्दिनँ थियौँ, मिल्थ्यौँ हामी।
अँ हो। ए
तर पछि त अब उहाँको नि बिहा भयो, अनि इन्डियातिर हुनुहुन्छ कि भन्ने चाहिँ सुनेको त सुनेको थिएँ, तर थाहै छैन।
मितिनीको चिनो छैन त्यसो भए अहिले कता पुग्यो?
छैन नि, कहाँ पुग्यो त पहिलाको कुरा कि छ कि घरमा खोदाल्ला त होइन, बकासतिर छ होला।
उहिले खुब मित लगाउँथ्यो नि त।
हो।
ओके, अब अर्को फोटो, ल फ्यामिली फोटो है। छोरीले त कार्साङमा अभिनय गरिसकेकी छिन् होइन, जेठी छोरीले। उसको के छ अब चाहना, अब नायिकातिरै बन्ने हो कि के छ?
उसलाई अभिनय उसलाई पनि मनपर्छ, अब जिनमै भएर होला होइन, मनपर्छ गर्छु भनेर चाहिँ भनिरहेको हुन्छ। अब पहिला राम्रोसँग पढ भनिरहेको हुन्छु म चाहिँ। खै पछि त अब थाहा हुँदैन बच्चाहरूको त, अहिले फेरि के बन्छु भन्छ, भरे के बन्छु भन्छ होइन। अहिलेको बच्चाहरू झन् यति धेरै, यति धेरै बाठो हुन्छ कि अहिलेको बच्चाहरू अर्कै क्या, अब हामीले त धान्नै नसक्ने खालको क्या, अहिले के भन्छ भरे के भन्छ, अनि अब त्यो फ्युचर प्लान पनि के थाहै छैन अब।
अब सन्तानहरू पुग्यो कि अब फेरि प्लान छ बनाउने?
अब त पुग्यो होला है। हुन त मलाई त धेरै नै सन्तान त मनपर्ने हो, तर अब सानो बच्चा हुँदा त अब यो सकिँदैन जस्तो लाग्छ। अब पछि सानो बच्चा ठुलो भएपछि चाहिँ अब जोस जाँगर आयो भने चाहिँ थाहा भएन होइन, हुन्छ नि अब बिर्सिन्छ नि त पहिलाको कुराहरू, अनि बिर्सेपछि चाहिँ ए जन्माउन त भनेर जन्माउँछ क्या प्रायःले। तर अहिले नै चाहिँ नआरो भने जस्तै हुन्छ। कस्तो गाह्रो हुन्छ हुर्काउनु।
मैले एकजना हाम्रो अभिनेत्री हुनुहुन्छ वर्षा राउत होइन, उहाँको अहिले मैले त्यो सामाजिक सञ्जालमा देखिरहेको थिएँ।
हजुर।
जस्तो श्रीमानलाई तिमी यताउता भनेर सम्बोधन गर्यो भनेर धेरै चाहिँ कमेन्टमा गालीसाली आयो अनि एकदमै उहाँ चाहिँ एकदमै निराश हुनुभएको थियो होइन। यो सोसल मिडियामा आएको कमेन्टहरूले चाहिँ बाँच्न पनि गाह्रो बनाउँदो रहेछ। श्रीमानले चाहिँ तँ भन्दा पनि हुने, मैले चाहिँ अब तिमी भन्दा पनि भन्दाखेरि पनि यसरी प्रश्न उठाउँदो रहेछ भन्ने खालको उहाँले नै आफैले लेख्नु भएको थियो जस्तो लागेको थियो मलाई।
मैले पनि देखाएको थिएँ
तपाईँलाई के लाग्छ, श्रीमान श्रीमतीमा श्रीमानलाई तपाईँ नै भनेर भन्नुपर्ने नै हो कि अथवा तिमीसम्म पनि ठिक छ अथवा तँ नै भन्दा पनि फरक पर्दैन भन्ने केमा विश्वास गर्नुहुन्छ तपाईँ?
यस्तो कमेन्ट त मैले पनि झेलेको हो ब्लगिङ गर्दा।
ए हो?
जस्तो म तिमी त भन्दिनँ थिएँ होला, तर कस्तो रेस्पेक्ट नगरेको भनेर आउँथ्यो कि अब मैले तपाईँ हजुर भन्नुपर्ने अरे क्या। अब अलिक अब एज यस्तो मच्योर मान्छेलाई पनि यस्तो भन्छ भने बुढाबुढी त मच्योर न सचोर्ने होइन, एउटै त एज हो नि त होइन, त्यो त त्यसरी सोच्नु भएन नि त।
बुढाबुढी भनेको त एउटै।
अनि अर्को कुरा चाहिँ अब मलाई कति धेरै प्रश्न लाग्छ क्या, प्रश्नवाचक चिन्ह ममा पनि कति धेरै छ क्या। अब बुढाले चाहिँ तँ भन्दा चाहिँ केही नहुने अरे, बुढीले चाहिँ तिमी भन्दा, अनि यता आऊ न बस न त्यही तरिकाले भन्दा नि कस्तो हेपेर बोलेको, बुढाले रेस्पेक्ट नगर्ने भने फेरि त्यस्तो भनेर केटी मान्छेको कमेन्टहरू आउँछ कि। अनि म कस्तो खालको सोचाइ भएको होला होइन, उहाँहरूले चाहिँ बुढालाई चाहिँ के आइस्यो गइस्यो खाइस्यो हगिस्यो पादिस्यो मुतिस्यो नै भन्नुहुन्छ कि के हो क्या, म चाहिँ त्यस्तै गर्नुहुन्छ कि। अनि त्यो त कसरी सम्भव हुन्छ त बुढाबुढीमा होइन। अनि भन्दा चाहिँ फेरि बुढाबुढी एउटै भन्छ नि त भन्दा चाहिँ, तर व्यवहार चाहिँ हुँदैन। अनि व्यवहार नराम्रो गर्दा, कुटपिट गर्दा या त त्यस्तो नराम्रो गर्दा पो नराम्रो हो त होइन, तर त्यो भनिने शब्द त आफूले जे इजी लाग्छ त्यही भन्ने हो नि। अब त भन्दा नि हुन्छ नि, अब सहज लाग्यो भने होइन।
होइन, सोसियल मिडियामा आइराखेको थियो अनि मलाई पनि प्रश्न गर्नु मन लाग्यो। अर्काको कुरा काटेको जस्तो त होइन यो, जस्तै आइराखेको कुराहरूको बारेमा तपाईँको धारणा मात्रै जान्नु खोजेको होइन।
त्यही मेरो धारणा पनि के भन्दाखेरि तँ भन्दा नि हुन्छ, इक्वली हो। त्यो समाजले या त मान्छेहरूले चाहिँ ए रेस्पेक्ट नगरेको भन्ने होइन क्या, खुट्टा ढोगेर घोडाको पानी खाएर बुढालाई तपाईँ भन्ने, हजुर आइसे भन्ने अनि व्यवहार नराम्रो गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो भन्नु त होइन। व्यवहार त मनमा, रेस्पेक्ट भनेको त व्यवहारमा मनमा पो हुन्छ त, बाहिर देखाउनको लागि त ल मान्छेले राम्रो भन्छ भनेर देखाउनुको लागि त एकछिन 10 मिनट जस्तो म्याक्सिमम्, या त ल एकै घन्टा भए पनि त होइन, तपाईँ हजुर भनेर त बोल्न त सकिहाल्छ नि होइन, त्यसरी त गर्न सकिहालिन्छ नि देखावटीको रूपमा, तर देखावटी त जिन्दगी होइन नि त। त्यस्तो लाग्छ मलाई त। म पनि त तिमी पनि भन्छु बुढालाई।
त्यो मायामा त जे भन्दा पनि भयो भने फेरि हाम्रो सोसाइटीको सोचै अर्कै रहेछ भनौँ न।
सोचाइ नै अर्कै छ त, के हो के हो अचम्म लाग्छ।
श्रीमान बाहिर तपाईँ यता होइन, व्यवहारिक काममा कति गाह्रो हुन्छ?
गाह्रो त त्यस्तो हुँदैन मलाई, किनभने व्यवहार त म एक्लै एक्लै नै गर्ने भएको कारणले गर्दा पनि होला होइन, गाह्रो चाहिँ हुँदैन। उहाँलाई चाहिँ बरु गाह्रो हुन्छ उता एक्लै होइन, यहाँ त मेरो फ्यामिलीहरू पनि हुनुहुन्छ नि त, सबैजना हुनुहुन्छ, त्यही भएर त्यस्तो त हुँदैन। उहाँ पनि एक एक महिनामा आउनुहुन्छ, त्यस्तो गाह्रो हुने खालको सिचुएसनै हुँदैन।
ए
कहिले त 20 दिनमै आउनुहुन्छ,
ए
उता 20 दिन बस्नुहुन्छ, यता दुई महिना बस्नुहुन्छ, त्यस्तो हुन्छ क्या।
ए
उता कम्ती बस्नुहुन्छ, यतै बढी बस्छौँ नि त, अनि त्यस्तो हुन्छ। उता चाहिँ व्यवहार अलिकति अब अलिक के भन्ने अलिक गाह्रो हुन्छ भनौँ न उताको व्यवहार चाहिँ, यता त सजिलै हुन्छ मलाई।
सजिलै छ। जीवन बित्दै जाँदाखेरि चाहिँ मायाहरू प्रगाढ बन्दै जाँदो रहेछ, कस्तो रहेछ श्रीमान श्रीमतीको बिचमा चाहिँ?
यस्तो हुँदो रहेछ मेरो भोगाइमा चाहिँ। सुरुमा चाहिँ खासमा सुरुमा चाहिँ धेरै फाइट हुने रहेछ क्या।
ए
जस्तो हाम्रो चाहिँ पहिला बरु एकदमै हामी त डेन्जर बाझ्थ्यौँ क्या, बाहिर जति मिलेको देखिए तापनि भित्र त डेन्जर बाझ्ने क्या, त्यो एकअर्कामा नबुझ्ने क्या, अब बुझेकै हुँदैन नि त एकअर्काको, उसको आनी बानी मेरो आनी बानी बुझ्दा बुझ्नै नभएपछि त फेरि मैले उसको भनेको चाहिँ फेरि मलाई नै आउँछ होला डेन्जर उहाँको। त्यो एकदमै चिन्नु नै निकै टाइम लाग्छ जस्तो लाग्यो मलाई त।
है।
अनि अहिले त फेरि झगडा हुँदैन क्या, अहिले त फेरि बच्चा बच्ची भएर पनि होला होइन, बच्चा बच्ची भएपछि चाहिँ अब अर्कैतिर हुन्छ क्या ध्यानै, आफूहरू त्यति धेरै हामीहरू पर्सनल स्पेन्ड गरेर टाइमहरू गर्नै पाउँदैन नि त अहिले त। अनि के के कामहरू बिग्रेको छ भने ल यसो गर्नुपर्छ सहजताका साथमा भन्ने क्या अहिले चाहिँ। पहिला चाहिँ त्यही कुरालाई बाजियो झर्किवरी बोल्ने क्या, झर्का झर्की गर्ने त्यस्तो हुँदो रहेछ। अनि अन्डरस्ट्यान्डिङ रहेछ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ। अनि बिस्तारै जति बुझ्दै गयो, अन्डरस्ट्यान्डिङ हुँदै गयो, उति नै अब राम्रो व्यवहार अनि सम्बन्ध पनि अलिकति प्रगाढ हुने चाहिँ त्यो चाहिँ मैले महसुस गरेको।
समय सँगसँगै जति बित्यो त्यति चाहिँ माया प्रगाढ हुन्छ है, बुझिन्छ पनि लामो समय पछाडि।
हो हो, बुझिन्छ पनि। अहिले त अब के गर्नुहुन्छ, अब 4-5 दिनै हामी फोनमा नबोले पनि एक खालको विश्वास हुन्छ कि अब यस्तो गर्दै होला, बिजी होला, यस्तो होला भन्ने हुन्छ। सुरुमा चाहिँ अलिकति शङ्का खालको हुन्छ नि त सुरु सुरुमा चाहिँ। अब अलिकति हुन्छ नि कन्फिडेन्ट नहुने हुन्छ नि त पहिला चाहिँ, अहिले चाहिँ कन्फिडेन्ट छ।
शङ्का तपाईँमा या तपाईँले कि उहाँले गर्नु त सुरुमा?
खासमा चाहिँ मैले चाहिँ गर्थेँ होला, उल्टो पो हाँस उठ्ने क्या, उहाँ नै छक्क पर्नु त, मलाई चाहिँ तिमी किन शङ्का गर्छौ भनेर भन्नुहुन्थ्यो।
अझ
तर मलाई चाहिँ उहाँले खासै शङ्का नै गर्नु भएन, शङ्का गर्नु हुँदैन, म चाहिँ बरु गर्थेँ। अब अलिक केटीको नेचर नै नेचरमै आएको होला नि, फेरि त्यस्तो भनेर पनि होइन, खोइ आफै शङ्का हुन्थ्यो। अहिले फेरि त्यस्तो हुँदैन। अब त यस्तै रहेछ बानी उहाँको यस्तो भन्ने हुन्छ नि त। पहिला त अब सबैजनासँग राम्रो बोल्ने, यता पनि लाइन पो मार्दै हो कि भन्ने खालको चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ है अहिले सोच्दा मलाई।
आयो
अहिले चाहिँ अब त्यस्तो लाग्दैन भनौँ न।
ओके ल। सुनिता थेगिम, कस्तो सम्बन्ध छ तपाईँहरूको? निकै प्रगाढ देखिन्छ।
उता दिदीबहिनी प्रगाढ सम्बन्ध हाम्रो त। हामी फेरि उसको पहिलो गीत मेरो पहिलो भिडियो, हाम्रो चाहिँ उसको पहिलो गीतमै मैले पहिलो के भन्छ अभिनय गरेको क्या।
ए कुन चाहिँ त्यो अघिको मिङहाममा होइन नि त्यो त?
होइन होइन नि, त्यो त हिजो अस्ति हो, पहिला 19 फङ्टिङको कुरा त 19 फङ्टिङकै कुरा त्यो त लिम्बू गीत थियो, उता माङ्सेबुङमा गरेको क्या, गुरुले लेख्नुभएको गीत थियो होइन, त्यो चाहिँ लिम्बू भजन।
अन्त नि 9 ए अँ अँ ए ए हजुर।
त्यो गीत चाहिँ बिर्सेँ, तर राम्रो गीत छ। अनि हाम्रो करियर चाहिँ सँगै सुरु भएको, त्यो चाहिँ कोइन्सिडेन्ट भनौँ न होइन अहिले सोच्दा।
ए
अनि अहिलेसम्म पनि हामी एकदम राम्रो छौँ।
ए उहाँको पहिलो गीत, तपाईँको पहिलो भिडियो।
पहिलो भिडियो
ए ए
सानो सानै थियौँ दुईजनै हामी, दिमागै थिएन त्यतिखेर त अलिक।
सुनिता बहिनी?
अँ बहिनी
ए कतिको मिल्नुहुन्छ अहिले चाहिँ?
मिल्छौँ हामी, अब जहिले कुरा गरिराख्नु पनि होइन, त्यही काम पर्दा अनि अलिक फ्री हुँदा मेरोमै आउँछ, हामी बस्छौँ सँगै। अनि सोसियल मिडियामा त्यति धेरै हामी त्यस्तो कोही न कुनै मात्रै आउँछ होला, तर हामी सोसियल मिडियाभन्दा भित्र चाहिँ धेरै मिल्छौँ क्या।
ए ओके।
अनि कति कुराहरू सल्लाहहरू पनि लिन्छ, अनि कति कुराहरू म पनि भन्छु यसो गर्दा कसो हुन्छ होला भनेर सोधासोध गर्छौँ। अनि रिस उठ्यो भने कराउँछु, अनि पकाएर खुवाउँछु। ऊ भेज हो, अनि भेजहरू पकाएर खुवाएँ।
एकदमै सुनिता थेगिमको तपाईँलाई लागेको एउटा कमजोरी अब सुधारोस् भन्ने तपाईँ सजेस्ट पनि गर्नुहुन्छ?
कमजोरी, उसको कमजोरी त उही त्यही मैले जस्तो विश्वास गर्ने हो, उसको नि विश्वास धेरै गरेर यस्तो फसेको अवस्था त्यही त हुन्छ नि धेरैको होइन, मेरो पनि त्यस्तै फस्छ, अनि उसको पनि त्यस्तै हो।
ए अँ अँ
अनि उसलाई पनि त लागेको छ त्यो मेरो कमजोरी भनेर। अब सायद हरेक मान्छेको त्यो कमजोरी चाहिँ हुन्छ होला, यस्तै यस्तै अनि फसिने भनेको त्यस्तै हो क्या। उसको पनि त्यस्तै कमजोरी छ, तर ऊ आफू सुधार्छ, त्यो मैले भन्नु पर्दैन, ऊ चेतिसकेको छ।
धेरै राम्रो सिङ्गर हुनुहुन्छ होइन, अहिले निकै व्यस्त पनि हुनुहुन्छ। जस्तो साथीहरूसँगको सम्बन्ध टिकाउनको लागि चाहिँ यो हस्बेन्ड वाइफको होइन, घर परिवारको होइन, साथी साथीको सम्बन्ध लामो समय जानको लागि चाहिँ के आवश्यक रहेछ जस्तो लाग्छ?
त्यो त अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्या, बुझ्नु चाहिँ पर्छ, एक अर्काको सिचुएसनहरू चाहिँ बुझ्नुपर्छ। जस्तै अब साथीभाइ या त अब दिदीबहिनी नै भनौँ, अब कहिलेकाहीँ कुन मुड हुन्छ, कुन सिचुएसन हुन्छ, अनि त्यहाँ मैले के रियाक्ट गरेको हुन्छु या त के भनेको हुन्छु, ए यस्तो सिचुएसन थियो होला भनेर चाहिँ आफै बुझ्नु जरुरी हुन्छ कि त्यस्तो कुराहरूमा चाहिँ। अनि एकअर्कामा बुझाबुझ भयो भने सम्बन्ध त्यस्तो नराम्रो हुँदैन होला। अनि कम्युनिकेसन चाहिँ हुनु पऱ्यो क्या। अब चित्त बुझेन भने भन्ने क्या, फोन गरिवरी भन्ने, या त घरमै बोलाएर भन्ने, या त उसकै घरमा गएर भन्ने, या त प्रत्यक्ष भन्ने, या त अप्रत्यक्ष भए पनि भन्ने क्या, बाज्ने बरु एकछिन तर भन्ने, सुन्ने भन्ने। अनि त्यो भयो भने चाहिँ अनि कुरा बुझाबुझ हुन्छ। अनि अरूले यस्तो भन्यो रे उस्तो भन्यो रे भन्ने अरेको कुरामा गयो भने अनि ए मन मनाइ क्या यस्तो रहेछ उस्तो रहेछ भनेर सोच्यो भने त्यो चाहिँ भत्किन्छ क्या। त्यही भएर बोल्नु जरुरी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, तपाईँको कुरा। ल, हर्क साम्पाङज्यूसँग पनि फोटो खिच्नु भएको रहेछ है?
कारसाङको बेला हजुर
ए कस्तो व्यक्ति तपाईँको नजरमा?
उहाँ नि ठ्याक्कै, उहाँ पनि बोलिहाल्ने, उहाँ पनि जस्तो त्यस्तै क्या, जस्तो त्यस्तै देखिने, जस्तै उहाँ अब मेयर भए तापनि उहाँ आम मान्छे होइन, जस्तै उहाँ म यो पदमा छु भन्ने खालको न उहाँलाई त्यो लाग्दैन होइन, तर नलाग्नु राम्रो पनि हो। अनि एक अर्को तरिकाले सोच्दा अब उहाँ मेरै तरिकाले बसेको भए हुन्थ्यो भन्ने पनि एक त लाग्छ होला कतिजनालाई होइन। जस्तै अब उहाँले जस्तो जे मनमा आयो त्यो ठ्याक्कै भनिहाल्नुहुन्छ नि त। अनि कति आम जनतालाई चाहिँ यति नभने पनि हुन्थ्यो भन्ने पनि लाग्छ नि त कतिजनालाई। तर मलाई चाहिँ के लाग्छ भने भनेको पनि ठिकै हो, किनभने उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ नि, बोलिदिनु, जे लाग्छ त्यही भनिदिनुहुन्छ। उहाँ चाहिँ धेरै सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि त।
भनिदिनुहुन्छ।
अनि उहाँको धेरै उहाँलाई समर्थन गर्ने धेरै पनि हुनुहुन्छ नि त। उहाँ धेरै अनि बोलेर नै त उहाँ मेयर हुनुभएको पनि हो नि त। फेरि उहाँले नबोलेर त्यत्तिकै बस्नुभएको थियो भने त उहाँलाई कसले चिनेको नि त थिएन नि त। उहाँ आफै बोलेर नै आउनुभएको हो। त्यस कारणले गर्दा मलाई त एकदमै पोजिटिभ लाग्छ, राम्रो लाग्छ, जे गरिराख्नु भएको छ राम्रो लाग्छ। तर अझै अझै अब धरानमा मात्रै सीमित नभएर अलिक वाइल्ड तरिकाले सोच्नुभयो र अलिक अलिक माथि नै आउनु, यतैसम्म आउनु, यहाँ केन्द्रसम्म आउनुहोस् भन्ने मेरो चाहिँ चाहना चाहिँ छ।
उहाँले पार्टी पनि खोल्नु भएको छ, कतिको इन्ट्रेस्ट छ तपाईँलाई राजनीतितिर? अब त यसो त्यतातिर पनि जाउँ भन्ने छ कि छैन? अभिनेत्रीहरू पनि कति त मैले गएको देखिरहेको छु।
मलाई इन्ट्रेस्ट त छैन।
छैन।
छैन, किनभने म त्यति राजनीतिक भाषा पनि बुझ्दिनँ, अनि तर बुझ्नु जरुरी छ फेरि हामीलाई होइन, राजनीतिक भाषाहरू पनि बुझ्नु जरुरी छ आम मान्छेलाई, कलाकारलाई मात्रै नभएर आम जनताले नै बुझ्नुपर्छ बेसिक कुराहरू जस्तो लाग्छ। तर त्यो पार्टीको तरिकाले नै अब हुन्छ नि जानुपर्छ भन्ने चाहिँ लाग्दैन। अब पछि त्यस्तो खालको अब मन भयो भने त थाहा भएन, तर अहिलेसम्म चाहिँ छैन त्यस्तो। समर्थन चाहिँ गर्छु फेरि, हुन्छ नि मलाई मन पऱ्यो भने हुन्छ नि समर्थक चाहिँ हो फेरि म। राम्रो।
उहाँले हर्क साम्पाङले धेरैले बोलाइरहनु भएको हुन्छ, तपाईँलाई पनि बोलाउनु भयो भने जानुहुन्छ?
पार्टीमा म समर्थन गर्न जान्छु होला, तर आफू चाहिँ प्रवेश गर्दिनँ।
आफू चाहिँ प्रवेश नगर्ने।
प्रोत्साहन गर्नको लागि चाहिँ जान्छु।
यसपल्ट भोट हाल्ने नहाल्ने?
हाल्ने नि,
हाल्ने। सोच्नु भएको छ?
मेरो त उतै हो फेरि, यहाँ होइन नि, तेह्रथुममा नै मेरो झापा।
तेह्रथुममै जानुपर्छ? ए झापै जानुपर्छ?
म यता ल्याएको छुइनँ कि, मेरो उतैको छ, उतै जानुपर्छ।
ए
म त उतै हाल्छु होला, को को हुनुहुन्छ थाहा छैन, तर
ए अहिले ठ्याक्कै तपाईँलाई मनपर्ने अहिले तत्कालको लागि चाहिँ केही नामहरू छन् जो चाहिँ पोलिटिकलमा हुनुहुन्छ?
त्यस्तो त हुनुहुन्न हौ, ठ्याक्कै नामै लिनु जस्तो खालको चाहिँ हुनुहुन्न। अब मलाई यहाँ अर्को साम्पाङज्यू भनिहाल्नुभयो, उहाँ मनपर्छ। अब उतैको भएको कारणले गर्दा पनि हो, मन त सबैजना पर्छ, तर ठ्याक्कै अब एकैजना भन्दा चाहिँ अब त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। अब के छ प्लानहरू तपाईँको? मिरमिरे त छँदैछ, आउँदैछ होइन, मिरमिरे बाहेकहरू के के सोच्नु भएको छ?
त्यसबाहेक त अब त्यही मेरो अब व्यवसायहरू भयो, सँगसँगै अब एक दुईवटा कामहरू पनि अब गर्छु होला यही इयरमा। त्यस्तै छ कामहरू नै त्यस्तै छ।
तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ?
म त्यस्तो आध्यात्मिक त छैन फेरि।
छैन।
पहिला चाहिँ मन पर्थ्यो, धेरै बुकहरू पनि पढ्थेँ होइन, अहिले चाहिँ अल्छी भएँ होला।
अलिक तनाव भएको बेला चाहिँ कसरी रिलिफ गराउनुहुन्छ आफूलाई? कतिले त अब ध्यानमा जानुहुन्छ, कति चाहिँ तपोवन कता कता जानुहुँदो रहेछ होइन, कोही जङ्गलतिर जानुहुन्छ।
मलाई तपोवन जानु चाहिँ मन छ होइन, मैले हेरेको पनि थिएँ होइन, त्यो 1 विक कि 10 दिन कि कति दिनको थियो, सुन्ता र मैले नै हेरेको थियौँ क्या दुईजना जाने भनेर। तर फेरि टाइम मिलेन क्या हाम्रो, फेरि टाइम मिलेन भन्दा पनि मेरो चाहिँ अब बच्चाले गर्दा, अनि बुढाले फेरि कराउनु भयो, अनि फेरि त्यत्रो दिन छोड्दा होइन, अनि मलाई झन् पो तनाव हुन्छ होला बच्चा के गर्दैछ अरे सोचेर सोचेर जस्तो लाग्यो क्या। अनि त्यो ध्यान चाहिँ खासै ठिक लागेन अहिले मलाई, अलिक पछि त तर एक्सपेरिमेन्ट गर्नु चाहिँ मन छ है मलाई। के भयो त्यो क्वेसन त?
त्यति आध्यात्मिक हुनुहुन्न।
ए ए चिन्ता गर्दा के गर्नुहुन्छ भन्दा नि त होइन,
रिलिफ कसरी गर्नुहुन्छ भन्ने
सुत्छु म त।
सोध्ने हो।
म त घरमा म यस्तो हुन्छ कि मलाई चाहिँ टेन्सन भयो भने, चिन्ता भयो भने मलाई चाहिँ एकदमै टाउकोमा हान्छ क्या, टाउको दुख्छ पुरा है, टन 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 दुख्छ पुरा, माइग्रेन भयो जस्तै तरिकाले दुख्छ क्या मेरो त। अनि म चाहिँ सुत्दिने हो दबाई खाएर होइन, सुत्दिने हो। अनि अर्को अप्सन चाहिँ मलाई जे मन परेको छ त्यो गर्ने क्या, अब बाहिर जान्छ बच्चाहरूलाई लगेर, कहिले कहिले चाहिँ बच्चाहरूसँग हिँड्नु मन लाग्छ त्यो टेन्सन भएको बेला होइन, रिलिफ हुन्छ। कहिले कहिले चाहिँ एक्लै हिँड्नु मन लाग्छ क्या मलाई, अनि हिँड्ने, अनि आफूलाई मन परेको खानेकुराहरू खायो, सपिङहरू गऱ्यो, अनि रिलिफ हुन्छ, टाउको दुख्नु निको हुन्छ। फेरि म चाहिँ त्यति धेरै सोचिराख्ने व्यक्तिमा पर्दिनँ नि त, त्यसरी चाहिँ म काम गर्छु क्या।
एकछिन। ईश्वरमा कतिको विश्वास गर्नुहुन्छ?
म 5% मात्रै गर्छु ईश्वरलाई विश्वास, अनि 95 चाहिँ कर्ममा मात्रै, कर्ममै विश्वास गर्छु म चाहिँ। पहिला चाहिँ अब ईश्वरले गर्दा भगवान्ले गर्दा भन्ने खालको त्यो त्यस्तै सुन्दै सुन्दै आएर होला त्यस्तो लाग्थ्यो, तर अहिले होइन रहेछ क्या।
ईश्वरले गर्ने भए हामीले किन यति धेरै दुःख गर्नु पर्थ्यो र जस्तो लाग्छ। तर आस्था चाहिँ छ मनमा चाहिँ ईश्वर चाहिँ हुनुहुन्छ भन्ने आस्था चाहिँ छ होइन। मैले झुटो बोल्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, अर्कोलाई नराम्रो गर्नु हुँदैन, सोच्नु हुँदैन, पाप लाग्छ। अनि त्यो पाप चाहिँ कर्म, त्यो कर्म चाहिँ अहिले नै तत्कालै नै भोग्नुपर्छ। त्यो चाहिँ मलाई फिल, त्यो भन्ने ईश्वरप्रतिको आस्था हो नि त, त्यो चाहिँ हुन्छ मलाई। तर ईश्वर भयो भने मैले यो चाहेँ भने सबै पुग्छ भन्ने चाहिँ हुँदैन। कर्म चाहिँ नगरेर चाहिँ हुँदैन, दुःख त गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, दुःख गर्नुपर्छ।
कर्म नगरी त हुँदै हुँदैन।
हुँदै हुँदैन।
कति लामो कुराकानी गऱ्यौँ होला है आज चाहिँ हामीले, जस्ट पारिवारिक जस्तै मात्र कुराकानी गरेको छौँ।
2-3 घन्टा भयो क्या है।
केही भन्नुहुन्छ? हामी अब छुटौँ पनि होला, उठाउँ पनि होला।
के भनेर सबै भनि त सक्यो है।
मैले नसोधे केही छ कि?
खै सबै सोध्नु भयो होला। एकदम रमाइलो भयो तपाईँसँग दोस्रो पटक हो नि त होइन कुरा गर्न पाएँ।
हो, दोस्रो पटक बस्यौँ।
अब पछि फेरि मिरमिरेको टाइममा सायद आउँछ होला प्रमोसनल होइन इन्टरभ्यूको लागि।
हजुर।
खुसी लाग्यो तपाईँको। त्यतिखेर त मिरमिरेको टाइममा त भर्खर यो नयाँ पो बनाउनु भएको थियो त होइन?
क्या कार्साङ?
ए मिरमिरे भन्नु आएछ फेरि कार्साङको बेला यो स्टुडियो तपाईँले नयाँ बनाउनु भएको थियो।
कार्साङ नयाँ नयाँ भएको थियो।
नयाँ नयाँ थियो।
ओ हो हो, नयाँ थियो।
अनि खुसी लाग्यो, रमाइलो भयो। त्यस्तो केही छैन उब्रेको कुराहरू त छैन।
उब्रेको कुरा केही छैन, मैले सबै सोधेँ होला।
सायदै सबै नै आयो होला होइन, सबै नै आयो, डिटेलमै आयो पुरै।
त्यसै लाग्यो मलाई। तर आज हामीले अब अलिअलि पारिवारिक कुरा नै बढी गऱ्यौँ, आफ्नो आफूमा केन्द्रित भयौँ भनौँ न। अब यहाँ ल्याएर पनि के अर्का कुरा पनि काट्ने जस्तो हुन्छ, अलिअलि त काट्यौँ पनि होइन, तर राम्रो कुरा मात्रै काट्यौँ जस्तो पनि लाग्छ।
त्यो कुरा काटेको होइन, त्यो त कुरा गरेको।
कुरा गरेको भनौँ न, कुरा काटेको नभनौँ।
हजुर।
हुन्छ, अब फेरि पनि बसौँला कुनै दिन। हस्, thank you.
हस्, हुन्छ, धन्यवाद।